संसारमा सबभन्दा धनी समाज छ भने मेरै समाज छ।
थोरै लान्छनाका छिटाहरू बाछिटाहरू मकहाँ आउन थालेका छन्।
तपाईँलाई एमालेको अप्रत्यक्ष बागी स्वतन्त्र उम्मेदवार भन्दो रहेछन्।
एक्ज्याक्टली मैले त्यो बाछिटाहरू आउन थालेका छन्। एमालेको जुन मलाई ट्याग लाग्दैछ नि, यो चाहिँ एउटा चाहिँ लान्छना लगाउने काम हो।
यी नेताहरूले अब यो देश बनाउँदैन भन्ने मेरो मनमा लागेपछि म आफ्नै अभियान चाहिँ गर्छु भनेर एउटा म विश्वको यो किसिमको आफ्नै किसिमको दृष्टिकोण बनाएर यो तपस्या गरिरहेको मान्छे, छोडेको भोट पनि नक्सालेको मान्छे।
भनेपछि 60 सालदेखि चाहिँ पार्टी छोड्नुभयो, तर यसपालि चाहिँ एमाले टिकट दिएन भनेर तपाईँ स्वतन्त्र दिएको हो।
यसपालि म एमालेसँग, एमाले भनेको मैले बिर्सिसकेँ, थाहा नै छैन।
तपाईँ पनि पार्टीमा आबद्ध हुनुहुन्न, तपाईँ पनि हुनुहुन्न है, स्वतन्त्र नै हो होइन?
छैन छैन छैन, म कहिले पनि छैन।
यस,
अब नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी कीर्तिपुर नगरपालिकामा हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनको सन्दर्भमा केन्द्रित भएर हामी फेरि छलफल गर्ने प्रयास गरेका छौँ। यो देशभरको 44वटा रिक्त रहेको स्थानीय तहको निर्वाचन हुन गइरहँदा अहिले कीर्तिपुर नगरपालिका सबै दलको लागि र खास गरी मतदाताहरूको लागि आकर्षणको केन्द्र बनिरहेको छ। यो कारण राजधानीसँग जोडिएको नगरपालिका एउटा ऐतिहासिक नगरपालिका, फरक पृष्ठभूमिमा बनेको नगरपालिका। यो नगरपालिकाको निर्वाचन भइरहँदा अहिले खास गरी प्रमुख दलहरू प्रतिष्ठाको विषय बनाइरहेका छन्। आफ्नो वर्चस्वलाई कायम राख्न सकिन्छ कि सकिँदैन र कतै काठमाडौँ महानगरपालिका या धरान उपमहानगरपालिका या धनगढी उपमहानगरपालिकाको जस्तै गरेर स्वतन्त्रहरूले पो हाम्रो वर्चस्वलाई फेरि उछिटाइदिने हो कि, हाम्रो नाकमै केही लगाइदिने हो कि भनेर यति बेला खास गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई ठुलो एउटा चुनौती महसुस गरिरहेको अवस्था देखिन्छ। त्यति बेला 79मा निर्वाचित भएका नेपाली कङ्ग्रेसका तर्फबाट निर्वाचित भएका मेयर राजकुमार नकर्मीको असामयिक निधन भएपछि त्यहाँ मेयर पदको लागि उपनिर्वाचन हुन गइरहँदा अहिले दलीय उम्मेद्वारभन्दा स्वतन्त्र उम्मेद्वारहरूमा आकर्षण बढिरहेको छ। उम्मेदवारीको घोषणा पनि र घरदैलो अभियानमा पनि स्वतन्त्र उम्मेद्वारहरू नै अहिले छ्यापछ्याप्ती देखिन्छन्। काङ्ग्रेस त उम्मेद्वार छनौटमै अहिले रुमलिरहेको छ। स्वतन्त्र उम्मेद्वार मध्येका केही चर्चामा रहेका र आफ्नो फरक पृष्ठभूमिमा स्थापित भइसकेका दुई स्वतन्त्र उम्मेद्वारलाई आज मैले कीर्तिपुर नगरपालिकामा तपाईँहरूको स्वतन्त्र उम्मेदवारी किन भनेर जान्ने प्रयास गर्न स्टुडियोमा निम्त्याएको छु। आज हामीसँग 16 वर्षदेखि सरसफाई अभियन्ताको रूपमा आफ्नो पहिचान स्थापित गर्नुभएका राजमान महर्जन र वातावरणविदको रूपमा चिनिनुभएका र शिक्षा क्षेत्रमा 29 वर्षदेखि लागिरहनुभएका डाक्टर नवरथ बानियालाई आज मैले स्टुडियोमा निम्त्याएको छु। तपाईँको उम्मेदवारी के को लागि भनेर उहाँहरू सामाजिक सञ्जालमा र मिडियामा छाउनकै लागि उम्मेदवारी घोषणा गरेको हो कि अथवा दलहरूले केही गर्न सकेन, अब हाम्रै उठ्ने पालो आयो, हामी गरेर देखाउँछौँ भनेर उम्मेदवारी दिएको हो कि या कसैले डमी उम्मेदवारको रूपमा बानिया र मानवलाई उठाइरहेका छन्, हामी जान्ने प्रयास गरेका छौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
म सबभन्दा पहिला राजमान मानवबाटै सुरु गर्छु। अहिले तपाईँ जुन पोसाकमा आइरहनु भएको छ नि, हाम्रा दर्शकहरूलाई अलि अनौठो लागिरहेछ। टेलिभिजनको पर्दामा देखिने भन्दा साथै प्रायः जस्तो कोट लाएर कोट प्यान्टमै आउँछन्, तपाईँ हाफ प्यान्ट र टी सर्टमा आउनु भएको छ, किन?
हेलो नमस्ते, मेरो नाम राजमान थर मानव, मेरो जन्म काठमाडौँ कीर्तिपुर, मेरो घर भनेको यो ब्रह्माण्डै, मेरो परिवार भनेको सम्पूर्ण प्राणी नै, र मेरो अन्तिम इच्छा भनेको यो ब्रसले सफा गरिरहेको अवस्थामा अथवा मेरो हातले सफा गरिरहेको अवस्थामा यो देह त्याग गर्ने मेरो इच्छा हो। र म यो चुनावमा यो ब्रस मैले 16 वर्ष भइयो, यो निरन्तर यो विश्व चाहिँ धेरै म काठमाडौँ भ्याली फोहोर भएको कारणले मेरो ठाउँ कीर्तिपुर फोहोर भएको देखेपछि यो 2047 सालमा एउटा महोत्सव गरेँ। त्यसमा चाहिँ कीर्तिपुरलाई सफा हुनुपर्छ भनेर सफा गरेँ। त्यो सफा गरिसकेपछि त्यहाँको जनताले ए बाबुलाई क्या बात भनेर त्यहाँको बुबाहरूले त्यस्तै 50-60 जनाले बोलेपछि अचम्म लाग्यो, ओहो यो जस्तो संसारमा राम्रो कार्य केही छैन, यो जस्तो संसारको एउटा अत्यावश्यक विषय अहिलेको चाहिँ यो नेचरले नै मलाई दिएको हो। यो कुनै पनि देशमा कुनै पनि यो विश्वमा धरतीमा त्यस्तो समस्या भयो भने यो नेचरलाई नै त्यो समस्या भएको अवस्थामा मलाई एउटा नेचरले एउटा दियो।
ए तिमीले यो सफा गर्यो भने यो संसार सफा हुन्छ, तिमीसँग एउटा चाहिँ यसमा लाग्ने धैर्यता छ भन्ने नेचरको त्यो निर्णयपछि म आफै यसमा चाहिँ हो रहेछ भन्ने मेरो मनले त्यसलाई ठम्माइ भयो। र अनि त्यसकारण म चाहिँ अन्तिम म जहाँ पनि जहिले पनि 365 दिन म बढाएर हिँड्छु, म एक ठाउँमा बस्छु फेरि अर्को ठाउँ हिँड्छु, त्यसरी म टेन्ट लाइफ वनवासी लाइफ हो। र यही लाइफले चाहिँ अब चाहिँ एक किसिमले यो देश पनि पोलिटिकल रूपमा फोहोर भयो, यो म्यानेजमेन्टको रूपमा धेरै फोहोर भयो हाम्रो देश। लठालिङ्गै तपाईँको जहाँ जस्तै अफिस जानुहोस् अफिस लठालिङ्ग, महानगरपालिका नगरपालिका जहाँ जानुहोस् लठालिङ्ग, तपाईँको बाटोमा हेर्नुहोस् त जहाँ हेर्नुहोस् यो देश लठालिङ्ग छ।
हामी त्यो लथालिङ्गमा जान्छौँ। अहिले मैले तपाईँको पहिरनलाई केन्द्रित भएर प्रश्न सोधेँ। तपाईँ आज स्टुडियोमा आउँदा मात्रै स्टन्ट दिनलाई यो टी सर्ट र हाफ प्यान्ट अनि यो ब्रस बोकेर आउनुभयो या तपाईँ हरेक दिन यही पोसाकमा हिँड्नुहुन्छ, के हो?
यो मेरो म 365 दिन मेरो यो चाहिँ सफाइको लागि म रेडी। म तपाईँले राति 1 बजे भन्नुहोस्, 10 बजे भन्नुहोस्, 2 बजे भन्नुहोस्, जहिले पनि म सधैँ नै यही पोसाकमा हुन्छु।
हाफ प्यान्ट
यसको मेरो यो चाहिँ जीवनमा मैले अरू कुनै पोसाक लगाएको छैन। मेरो यो चाहिँ कस्तो भने म जहिलेदेखि मैले यो सफा गरेँ 2067 भाद्रदेखि, त्यही बेलादेखि मेरो शरीरमा अरू कुनै शरीर चाहिँ बस्दैन।
भनेपछि तपाईँको यो
यो म नमरुन्जेल यो मेरो प्रतिज्ञा, यही ड्रेस हजुर, यही कुचा बोक्ने, यही सर
यही ड्रेस, यही कुची बोकेरै भनेपछि अहिले राजमान मानव भन्दै हुनुहुन्छ मैले चुनावको लागि स्टन्टबाज गरिरहेको छैन। बालेनको त्यति बेला चस्माको खुब चर्चा थियो नि, उनी अँध्यारोमा हिँड्दा पनि र उज्यालोमा हिँड्दा पनि चस्मा लगाउने र जुनसुकै कार्यक्रममा जाँदा पनि र टेलिभिजनको स्टुडियोमा जाँदा पनि कालो चस्मा खोल्ने थिएनन्। अहिले तपाईँको यो ड्रेसअप चाहिँ 365 दिनै त्यही हो,
365 दिन 24 घन्टा, अरू कुनै ड्रेस हुँदैन।
24 घन्टा, जाडो महिनामा पनि गर्मी महिनामा पनि।
जाडो महिनामा यसमा एउटा चाहिँ म चाहिँ किनभने जाडोमा अथवा पानी पऱ्यो भने एउटा बर्सात चाहिँ राख्नै पर्छ। जाडोमा म ज्याकेट एउटा यसलाई छोप्छु, त्यसपछि फेरि मेरो सफाइको अर्को ज्याकेट हुन्छ, फोहोर नगरौँ सफा त्यसै हुन्छ, त्यो लाएर हिँड्छु।
हस्, अब तपाईँको भिजन के छ हामी एकछिनपछि जान्छौँ। अहिले तपाईँको चाहिँ गेटअपलाई लिएर तपाईँको परिचय मैले यसबाटै सुरुवात गरेँ। अब डाक्टर नवरथको पृष्ठभूमिलाई हेर्दाखेरि तपाईँ वातावरण विज्ञानमा पिएचडी गरेको, त्यो पनि जर्मनीबाट, कीर्तिपुरमै त जन्मिनु भएको नि होइन, कि
धन्यवाद।
कीर्तिपुरमा जान्छ होइन, म सातौँ पुस्ता पर्दछु कीर्तिपुरमा।
माइग्रेन्ट भएर त्यहाँ आउनुभयो? ए भनेपछि तपाईँ स्थानीय नै हो।
स्थानीय।
तर कीर्तिपुर नगरपालिकाको लागि नेवा भाषा चाहिँ जरुरी हुन्छ भन्छ, नेपाल भाषा।
मैले साथीहरूसँग त्यो मिठो प्रश्न राख्नुभयो, साथीहरूसँग धेरै पटक यो विषयमा कुराहरू गर्थेँ। कीर्तिपुरमै जन्मेँ, कीर्तिपुरमै ब्रटअप भयो, बढ्दै गएँ, त्यहीँ पढेँ, नेपालबाटै सबै सकेँ। मैले पिएचडी र मास्टर्स र पिएचडी मात्र बाहिर गरेको हो। म कीर्तिपुरको हर जात्रा, पर्व, पूजा पाठ सबैमा इन्भल्भ हुन्छु र कीर्तिपुरकै सामाजिक संस्थामा लगभग 30-35 वर्षदेखि अनवरत लागिरहेको छु। जब जब सङ्कट पर्छ, भूकम्पहरू भयो, नाकाबन्दीको समय भयो, त्यो सबै बेलामा मेरो इन्भल्भमेन्ट उत्तिकै हुन्छ। त्यो भनेको
होइन, तपाईँ कहाँ सहभागी हुनुहुन्छ भन्ने कुरा गरिनँ मैले।
मतलब मैले त्यो समाजसँग एकाकार भएर बसेको छु।
तपाईँलाई भाषा बोल्न आउँछ कि आउँदैन? मेरो प्रश्न चाहिँ त्यो हो।
भाषा एकदम म राम्रोसँग भाषा बोल्छु, नेवारी भाषामा मलाई प्रब्लम छैन, नेवार भाषामा।
नेवा भाषा पुरै आउँछ? राजमान सर के उहाँले बोलेको सत्य हो के हो? तपाईँ
उहाँ सधैँ नै चाहिँ हाम्रो साथीहरू नै हो। अनि उहाँ चाहिँ कस्तो भने अब साथीहरू सबै हाम्रो चाहिँ यो नेवा कल्चरहरू भएको कारणले उहाँहरू खेल्ने पनि उहाँहरूसँगै, जे पनि कल्चरमा पनि खेल्नेमा पनि सबैमा त्यो भएको कारणले उहाँ चाहिँ बच्चैदेखि यसै उसमा चाहिँ हाम्रो यही ल्याङ्ग्वेजमा चाहिँ त्यहीँकै स्थानीयको रूपमा हुर्किएको,
होइन, कल्चरमा सहभागी हुनु, भोजमा सहभागी हुनु त्यो आफ्नो ठाउँमा छ। ए भनेपछि तपाईँलाई नेपाल भाषा राम्रै आउँछ,
मजाले उहाँलाई मलाई जस्तो आउँछ उहाँलाई पनि त्यस्तै आउँछ।
मजाले आउँछ कि? अहिले पछि एउटा बिचमा एउटा सेगमेन्टमा तपाईँले अपिल गर्नु होला नेपाल भाषामा, मैले तपाईँलाई चाहिँ एक्स्ट्रा त्यो दिएँ, उहाँलाई त त्यो आइहाल्छ होइन, त्यसमा जान्छु। अब तपाईँलाई मैले जोड्न खोजेको चाहिँ कहाँ छ भन्दा नि, तपाईँ कीर्तिपुरवासी जर्मनीमा गएर मास्टर्स र विद्यावारिधि गर्नुभयो वातावरण विज्ञानमा होइन। तपाईँको पृष्ठभूमि 29 वर्षदेखि विभिन्न स्कुलहरूमा प्रिन्सिपल भएको, नेपाल प्रहरीको स्कुलदेखि लिएर विभिन्न बोर्डिङ स्कुलहरूमा होइन, र बुढानीकण्ठबाट तपाईँले एसएलसी पास आउट भएको देखिन्छ होइन। तपाईँ 29 वर्षदेखि निरन्तर रूपमा चाहिँ प्राध्यापन पेसामा एउटा लागिरहेको मान्छे, तपाईँलाई के भूत चढ्यो कीर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा मेयरको लागि उम्मेदवारी दिन आवश्यक छ?
मेरो यो चाहिँ नि मेरो प्रोफेसनलाई डाइभर्ट गर्न खोजेको चाहिँ नि होइन, मेरो लगभग यो रिटायरमेन्टको टाइम हो भन्ने चाहिँ नि मैले आफैले डिसिजन गरेको।
किन भन्दा धेरै समय, धेरै लामो समय, लगभग 29 वर्षसम्म विभिन्न संस्थाको म्यानेजमेन्ट लेभलमै बसेर काम गरेँ। त्यसपछि मेरो आफ्नै एउटा पनि एकाडेमिक संस्था छ, त्यसलाई पनि रन गरिराखेको छु। र अहिले पछिल्लो समय आइसकेपछि मेरो त्यो चाहिँ नि सङ्गठनिक दायित्व, जो एउटा संस्थागत दायित्व छ, त्यसलाई बिस्तारो पन्छाउँदै गएर मैले आफूलाई धेरै सोसल क्षेत्रमा चाहिँ नि इन्भल्भ गरेको छु। धेरै कामहरू सोसल सोसाइटीसँग जोडिएका कामहरू गर्दैछु। एउटा राजनीतिक चेतले डोडाउँदो रहेछ क्या चन्द्रजी। हामी 46 सालको आन्दोलनदेखि आजसम्म आउँदाखेरि त्यो 46 सालमा जो इन्भल्भ भयो त्यसमा भएको एउटा उन्नत राजनीतिक चेतले त्यो मान्छेलाई चाहिँ नि देशको विकृत राजनीतिहरूसँग चाहिँ नि एकदम नजिकबाट चाहिँ नि जोड्दो रहेछ। त्यही कारणले पछिल्लो समयमाहरूमा पनि धेरै पोलिटिकल पार्टीहरूको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्ने, चुनावहरूमा चाहिँ नि सहभागिता देखाउने गर्दै आउँदाखेरि अहिले गणतन्त्र स्थापना पछिका पछिल्ला 2-4 वर्षमा यस्तो विकृति देखियो, विशेष गरेर स्थानीय निकायमा दलको संविधानको चाहिँ नि मर्म नहुँदा नहुँदै पनि दलीय भावनाले यस्तो गरी छेदविच्छेद भयो, त्यसलाई एकचोटि चिर्नुपर्छ। अब सबै कुरा राजनीति गर्नेहरूले मात्रै, क्या पार्टीको क्याडर भएर मात्र गर्नेहरूले मात्रै नै यो सुधार गर्न सक्छन् भन्ने त्यो चाहिँ एउटा धारणा छ, त्यसलाई चिरेर होइन, समाजमा स्थापित भएका मान्छेहरूले यो समाजले दिने भनेको उन्नत राजनीतिको अभ्यास पनि हो भन्ने हिसाबले चाहिँ नि यो अन्तिम, किनकि आफ्नो प्रोफेसनल क्यारियरले लगभग लगभग चाहिँ नि त्यसलाई विश्राम दिँदै गर्दाखेरि होइन, यो एउटा चाहिँ नि अर्को क्यारियर हो। किनकि हामी अहिले पनि यसरी आएनौँ भने अरू पुस्ताहरूले पनि आउँदैनन्। स्वतन्त्र उठ्ने भनेको एउटा चाहिँ नि ठुलो आँट साहस चाहिन्छ भन्ने कुरा जुन पहिला पहिला थियो नि, अहिले पछिल्लो निर्वाचनमा चाहिँ नि त्यो अलिकति तोडियो होइन। त्यसले जुन जग्गाको आशावादिता छ त्यसलाई चाहिँ नि हामीले त्यसको चाहिँ नि सतहमा टेकेर अब त्यसलाई अरू अगाडि बढाउँदै गयौँ भने भावी पुस्ताले साँच्चीकै स्थानीय तहमा यो दलको चाहिँ नि जुन एउटा सिण्डिकेट छ होइन, त्यसलाई चाहिँ नि अलिकति पाखा लाउन सक्यौँ भने आशावादिता अरू जागेर आउँछ र नयाँ मान्छेहरूले स्वच्छ टाइपको स्थानीय सरकारलाई चाहिँ नि बनाउन सक्छन् भन्ने धारणाले पनि हो।
भनेपछि अहिले तपाईँको यो भूमिका सहितको व्याख्याले चाहिँ दलीय सिन्डिकेटलाई तोड्नलाई तपाईँको उम्मेदवारी
त्यसलाई त्यसरी बुझ्दाखेरि फरक पर्दैन।
यसले
मलाई अलिकति व्याख्या गर्छु होइन, यो अपुरो हुन्छ, अलिकति अपुरो हुन्छ, किनकि अलिकति अपुरो हुन्छ।
ल ठिक छ, होइन तपाईँले व्याख्या गरिहाल्नुभयो, दलीय सिन्डिकेट तोड्नलाई तपाईँको उम्मेदवारी, स्वतन्त्र उम्मेदवारी,
हामी बहुदलीय व्यवस्थामा विश्वास गर्ने मान्छे, हामी बहुदलको विभिन्न दलहरूको चाहिँ इन्भल्भमेन्टलाई नकार्दैनौँ। बहुदलीय व्यवस्थाको चाहिँ विकल्प भनेको सुधारिएको बहुदलीय व्यवस्था हो, सुधारिएका चाहिँ पार्टीहरू, तर उहाँहरूको भूमिका सङ्घीय लेभलमा र प्रदेश लेभलमा it's okay, एकदम ठिक छ। उहाँहरूको चाहिँ इन्भल्भमेन्ट बिना त्यहाँको सुधार सम्भव छैन।
त्यहाँ पनि त स्वतन्त्र जान सक्छ नि,
तर त्यहाँको स्वतन्त्र जाँदाखेरि पनि ठुला ठुला नीतिगत निर्णयहरू गर्दाखेरि जुन डिभिजन हुन्छ त्यसमा स्वतन्त्रको चाहिँ भूमिका न्यून हुन्छ। तर स्थानीय निकाय भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीले सञ्चालन गर्ने सरकार भएको कारणले गर्दाखेरि, यहाँ दलीय हुइप नलाग्ने भएको कारणले गर्दाखेरि यहाँ दलीय उम्मेदवारको औचित्य त्यति ठुलो ठुलो छैन। त्यसकारण पनि यदि यो चाहिँ स्वतन्त्र त्यहाँ गयो भने त्यसले त्यहाँबाट दिने डेलिभरी त्यो चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ। म यसमा फेरि थप प्रश्न पार्नलाई तपाईँलाई समय दिन्छु। यही प्रश्न राजमान सरलाई। राजमान मानव भन्नासाथै कुची बोकेर सेतो टी सर्ट र सेतो हाफ प्यान्टमा हिँडिरहने एउटा अभियन्ता होइन, सरसफाइको अभियन्ता। तपाईँ 16 वर्षदेखि त सरसफाइ अभियन्ताको रूपमा तपाईँको नाम चलेकै छ, तपाईँलाई देश विदेशमा त्यसैले चिनेकै छन् सरसफाइ अभियन्ता भनेर होइन। तपाईँ चाहिँ मेयरको उम्मेदवारी किन दिँदै हुनुहुन्छ? केले पुगेन तपाईँलाई चर्चा आउनलाई?
यो हजुरलाई धेरै धेरै धन्यवाद। यो चर्चा आउने होइन, नेपालको कन्टेस्टमा यो तपाईँले 34 वर्ष बहुदलीय प्लस गणतन्त्र हामी सबै जनताले अनुभव गर्यो। सबै पार्टीको उहाँहरूको क्षमता पनि अहिलेसम्म जो त तिनवटा पार्टीको क्षमता पनि सबै जनताले अनुभव गर्यो।
त्यो भनेको काङ्ग्रेस, एमाले, माओवादी।
एउटा काङ्ग्रेस, एमाले, माओवादी, त्यो उहाँहरूको चाहिँ एक किसिमको त्यसबाट चाहिँ के निस्क्यो भन्दाखेरि यो धरतीको लागि उहाँहरू एक किसिमको विकासमा अथवा यो देश बनाउने उहाँहरूले जुन चाहिँ जनतालाई बाचा गर्नुभएको थियो, जुन चाहिँ उहाँहरूले जनतासँग कमिट गरेको थियो, त्यो उहाँहरूको एक पनि यसमा चाहिँ उहाँहरूको मेल खाएन। किन भन्दाखेरि यो तपाईँहरू हेर्नुहोस् त, अहिलेको अवस्था हेरेर झन्झनै यो त लठालिङ छ देश, कुनै क्षेत्र कुनै ठाउँ छैन उहाँहरूले यो देशलाई बिगार्न बाहेक। यो दलीय जुन अहिलेका चाहिँ नेताहरू छन् उहाँहरूले चाहिँ बिगार्न बाहेक केही छैन। अब बिगार्दा बिगार्दा उहाँहरू अफिस त्यस्तो समाज मात्र बिगारेन, उहाँहरूको पार्टीसहित यस्तो छेद विच्छेद बनाइदियो कि ग्रुप ग्रुपमा एउटा काङ्ग्रेसमै तपाईँको कति ग्रुप, एउटा सानो एउटा स्थानीय इलेक्सन कीर्तिपुर नगरपालिकामा 11 जना उहाँहरूको चाहिँ सिफारिस छन्। आजसम्म उहाँहरूले त्यसमा चाहिँ त्यो पार्टी हो भने त एउटा त अस्ति नै भइसक्थ्यो नि तपाईँको, 2 महिना अगाडि 3 महिना अगाडि नै हामीभन्दा अगाडि उहाँले त्यो चुनावमा जित्नुपर्छ भनेर उहाँहरूको मिसन नै यो हो अहिलेको अवस्था हेर्दाखेरि। त्यस कारण उहाँहरू त्यस्तो छेदविच्छेद गरेको कारणले उहाँहरूबाट यो समाज सुधारिने कोही पनि जनताले तपाईँ जहाँ जानुहोस् उहाँहरूको अहिलेको अवस्थामा उहाँहरूलाई सबैले एउटा मुर्दाबाद चोर त्यस्तो मात्र नारा भनेपछि उहाँहरूको 34 वर्षको उहाँहरूले असक्षम यो नेतृत्व भनेर चाहिँ देखायो। त्यसकारण यसलाई यो सम्पूर्ण जनता एउटा एक किसिमको निराश भइसक्यो नेपाली जनता। यो देश बन्छ कि बन्दैन, यो देश कहिले बन्ने, यो देश कहिले सुध्रिने, जहाँ जानुहोस् तपाईँ सरकारी निकायमा अथवा स्थानीय निकायमा कहीँ पनि जनताले सुशासनको अनुभूति गर्नु पाएको छैन।
तपाईँलाई लाग्छ त्यस्तै?
अब मलाई पनि त्यही लागेर मैले यो चाहिँ कस्तो भन्दाखेरि म यसलाई चाहिँ सबै जनतालाई म तपाईँलाई 1 महिनाभित्र या 2 महिनाभित्र यो होल नेपाललाई, होल वर्ल्डलाई नेपाल बन्छ, मेरै यो जीवन रहेकै बेला बन्छ, यो संसारले देख्न पाइन्छ भन्ने आशा जगाउने गरी उहाँहरूको, म उहाँहरूको अल्टरनेट होइन, म चाहिँ सफाइ अभियन्ता नै हो है।
2 महिनाभित्रकोलाई फेरि भन्नुहोस् त के भनेको?
2 महिनाभित्र सम्पूर्ण नेपाली, सम्पूर्ण विश्वले, कीर्तिपुरका जनताले त देखि नै हाल्छ, आशा जगाउने गरी, आशा जगिने गरी त्यो नगरपालिकामा कार्य हुन्छ, सामाजिक सुधारका कार्यहरू
लाई भनेपछि सुरुवात गर्नुहुन्छ 2 महिनाभित्र, यदि निर्वाचित भएमा।
2 महिनाभित्र त्यस्तो उहाँले देखिन्छ, निर्वाचित हुन्छ भन्ने पनि मलाई विश्वास छ।
तपाईँ कीर्तिपुर नगरपालिकाको एउटा मेयरको उम्मेदवार, तर नेपालसहित विश्वलाई त्यो आशा जगाउने म प्रयास गर्छु 2 महिनाभित्र, यो तपाईँको कमिटमेन्ट।
भित्र कमिटमेन्ट मैले भनेको छु 35 दिनमा राजीनामा दिन्छु।
यो त
यो जनताले अहिले जुन चाहिँ नेगेटिभ कुरा चिया पसलमा पनि तपाईँ भोजमा पनि दुईजना साथी भेट्दाखेरि पनि तपाईँ के कुरा गर्छ भन्दाखेरि यो हाम्रो देश यस्तो लठालीमा, यो नेता यस्तो, यहाँ सरकारी अफिस यस्तो, यो पार्टी यस्तो, सधैँ नेगेटिभ। तपाईँ बाहिर जानुहोस्, त्यहाँको वातावरण हेर्नुहोस्, त्यहाँको अव्यवस्था हेर्नुहोस्, ट्राफिक हेर्नुहोस्, सबै चिज कुनै तपाईँको यो देश भनेको तपाईँको नगरपालिका अथवा महानगरपालिका भनेर यो भन्ने नै जनसङ्ख्याको आधारमा चाहिँ भन्न मिल्छ, अरू व्यवस्थापनको आधारमा केही छैन।
लथालिङ्ग।
लठालिङ यसलाई कीर्तिपुर पनि त्यस्तै छ।
कीर्तिपुर पनि त्यस्तै छ, कीर्तिपुर पनि त्यस्तै छ, लथालिङ्गै।
त्यसकारण यसलाई सबैलाई आशा जगाउने बनाउने मेथड यो हो, ए व्यवस्थापन त्यो चाहिँ देखाउँछ।
ल ल 2 महिनाभित्र भनेको छ है।
2 महिनाभित्र
त्यो 2 महिनाभित्र गर्ने साङ्केतिक काम के हुन्छ म एकछिनपछि सोध्छु। उहाँले एउटा कमिटमेन्ट चाहिँ गर्नुभयो नि, लथालिङ्ग भयो 34 वर्षदेखि दलीय सिस्टममा यो स्थानीय तहको नेतृत्व चलिरहँदा जनताले केही पाएन, लथालिङ्ग भयो, म 2 महिनादेखि विश्वलाई नै आशावादी बनाउने ढङ्गले केही गर्छु भन्ने हुटुटी लिएर आएको भनेर जुन उहाँको कमिटमेन्ट छ नि, तपाईँको कमिटमेन्ट चाहिँ के हो?
होइन, म उहाँ दाई मान्यवर नै हुनुहुन्छ, हामी धेरै अगाडिदेखि नै अलिकति सामिप्यमै रहेर धेरै कामहरू गरेका छौँ। उहाँहरूको प्रतिबद्धतालाई म सम्मान गर्छु, होइन, सम्मान गर्छु।
दुवै स्वतन्त्र स्वतन्त्र।
तर उहाँले भन्नुभएको जुन एउटा कुरा छ नि, जस्तै स्थानीय सरकार भनेको घर दैलोको सरकार हो। उहाँले भन्नुभएको ठिक हो, घर दैलोको सरकारले हेर्ने जन्म मृत्यु, साँध सीमा, पुल पुलेसो, बाटो, स्कुल, शिक्षा, स्वास्थ्य, चौकी, जनताले गर्व गर्ने गरेर सानातिना झिना मसिना कुराहरू सुरु मात्र गरिदियो भने पनि एउटा आशाको सञ्चार त हुन्थ्यो नि, होइन। त्यसकारण म धेरै कुरामा यसरी टाइम बाउन्ड यो के भन्छ प्रतिबद्धताहरू जनाइहाल्नुपर्छ भन्ने जस्तो लाग्दैन। तर मेरो 2 वर्षमा, हाम्रो कार्यकाल 2 वर्षको हो र त्यसको बजेट पनि हामीले 2 आर्थिक वर्षको बजेट मात्र सञ्चालन गर्न पाउँछौँ। त्यसको सञ्चालनको लागि त्यहाँ एरिया यति धेरै छ, म सुन्दैछु अहिले बजेटहरू धेरै चाहिँ चलाउनलाई त्यो खिचातानीले गरेर रोकिएको छ भन्ने सुन्दैछु। यद्यपि मेरो प्रत्यक्ष उहाँहरूसँग कुराकानी केही भएको छैन, तर ती चिजहरूलाई मैले एउटा चाहिँ नि यो मेरो उम्मेदवारीको औचित्य चाहिँ नि पुष्टि गर्नलाई 6 खुट्टे एउटा चाहिँ विकासको मोडेल प्रस्तुत गरेको छु। त्यो मोडेलबाट जाँदाखेरि मैले भने नि डे वानबाट हामीले हाम्रो कामको चाहिँ नि त्यो मोडेल जनताको बिचमा राखिदिन्छौँ। पहिलो दिनदेखि नै त्यहाँ मैले धेरै ठाउँमा भनेको छु, यदि स्वतन्त्र जानुभयो भने होइन, त्यसमा होइन उहाँको
तपाईँको ठ्याक्कै यही गर्छु भन्ने त आएन नि, ठोस आएन नि, जस्तो उहाँको आयो नि, म 2 महिनाभित्र यदि सकिन भने 35औँ दिनमा म 2 महिनाभित्रमा सकिन भने राजीनामा दिन्छु।
होइन, उहाँले चाहिँ नि मैले 2 महिनाभित्र के 2 महिनाभित्र चाहिँ नि यो गर्छु भन्ने भन्दा पनि 2 महिनाभित्र चाहिँ जनताले आशा जगाउने भन्नुभयो।
आशा जगाउने
मैले त मेरो डे वानदेखि नै, डे वानमा हामी त्यहाँ गइसकेपछि त्यो त्यहाँको चाहिँ नि प्रशासनदेखि लिएर जनतामा देखिने आशावादिताको सञ्चार त्यत्तिकै हुन्छ भन्छु क्या म।
तपाईँ त्यो आशावादी जगाउने त दलीय घोषणापत्र देखाएको छैन तपाईँले।
हामी
आम निर्वाचनमा हेरौँ, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा सबैको घोषणापत्र कति आकर्षक छन्, आशा त त्यहाँ जागिने त छ नि, तर नतिजामा के आउँछ त्यो छ नि।
होइन, त्योभन्दा राम्रो घोषणापत्र हामीसँग पनि छन्। मैले कीर्तिपुर नगरपालिकाको शिक्षा समितिमा अझ विज्ञको रूपमा पनि एक कार्यकाल बसेको हो। म त्यहाँको व्यवस्थाहरूसँग पूर्ण रूपमा जानकार छु, होइन, पूर्ण रूपमा जानकार छु। शिक्षालाई कुन डिरेक्सनबाट लग्नुपर्छ, प्राइभेट स्कुल र गभर्मेन्ट स्कुलको खाडालाई कसरी भर्नुपर्छ, प्राइभेट स्कुल र गभर्मेन्ट स्कुलको बिचको यो चाहिँ नि परिणामहरूलाई कसरी मर्ज गर्ने हो, स्वास्थ्यमा चाहिँ नि त्यो हस्पिटल, प्राइभेट हस्पिटल र गभर्मेन्ट हस्पिटलमा चाहिँ नगरपालिकाले गरिराखेको विभेदहरूलाई कसरी सम्बोधन गर्नुपर्छ, हाम्रो वातावरणीय हिसाबमा त्यो जमिन सुक्दै गएको छ, त्यसलाई चाहिँ नि पानीको पुनर्भरण कसरी गर्ने हो, वनहरूलाई कसरी चाहिँ जोगाउँदै जाने हो, हाम्रा चाहिँ नि युवाहरूको यो रोजगारीको कुराहरूलाई कसरी अगाडि लग्ने हो। अहिले यस्तो IT भएको बेलामा, आइटीको चाहिँ नि प्रविधिको चाहिँ नि विकास भइराखेको बेलामा हाम्रा स्कुलको बच्चाहरूलाई कमसेकम पनि त्यो एआई आर्टिफिसियल इन्टेलिजेन्ससँग कसरी साक्षात्कार गराउने हो, उनीहरूलाई कसरी सिकाउने हो, त्यो तमाम छन्। ती साना चिजहरू हामीले अफिसमा बसेपछि हामी सुरु गर्दै जान्छौँ। तर जनताले जब आज स्वतन्त्र हामी त्यहाँ पुग्छौँ, आशावादिताको सञ्चार हुन्छ, होइन? त्यसको लागि 2 महिना कुर्नुपर्छ भनेर मैले टाउँ राख्दिनँ।
डे फर्स्टदेखि तपाईँ सुधारको कामलाई काम गर्नुहुन्छ होइन।
सुधारको चाहिँ आशा देखिन्छ। हजुर,
तपाईँ चाहिँ अघि पनि भन्नुभयो नि, दलीय सिन्डिकेटलाई तोड्न र स्वतन्त्रको चाहिँ भावी जेनेरेसनलाई पनि आशावादी जगाउनलाई चाहिँ हामी दिँदैछौँ भनेर, तपाईँ चाहिँ बढी प्रभावित चाहिँ काठमाडौँ महानगरको बालेन शाह, धरानको हर्क साम्पाङ या धनगढीको चाहिँ गोपी हमालसँग उनीहरूको जितबाट उत्साहित भएर उम्मेदवारी दिएको हो?
यो प्रश्न जनजनले सोधेको प्रश्न हो। यसको उत्तर पनि धेरै सजिलो छ मेरो लागि, होइन?
एउटै लाइनमा भनौँ न, भूमिका नबनिकन
धेरै धेरै सजिलो छ यसको लागि मेरो लागि। हाम्रा यी चाहिँ नि बालेनहरू, हर्क साम्पाङजीहरू, हाम्रो गोपी हमालजीहरू, उहाँहरूले स्वतन्त्र भएर गएर जनतामा एउटा सरकारको प्रत्याभूति चाहिँ नि दिनुभएको छ है। उहाँको विकास निर्माणको काम एकातिर होला, तर हाम्रो स्थानीय सरकार चाहिँ नि छ भनेर एउटाले जनताले जुन एउटा महसुस गर्न पाएको छ, त्यो एउटा मानक हो। त्यो मानकको हामी कन्टिन्युटी चाहिँ नि भन्न चाहन्छौँ, त्यसलाई निरन्तरता दिने, विस्तार गर्ने, ताकि आगामी दिनहरूमा जुन संविधानले परिकल्पना कल्पना गरेको यो निर्दलीय अथवा दलविहीन टाइपको स्थानीय सरकार छ, त्यसको सपना साकार होस्।
त्यसलाई विस्तार गरेर भनौँ न। ल अब मानव सर, अब तपाईँ सरसफाइमा लागिरहनु भएको छ, सरसफाइसँगै जोडेको स्वास्थ्यको पनि कुरा हो होइन। कीर्तिपुर नगरपालिका क्षेत्रमा स्वास्थ्यमा देखिएको समस्या तपाईँ केही देख्नुहुन्छ कि राजधानीभित्रैकै एउटा नगरपालिका हो, स्वास्थ्यमा केही समस्या छैन भनेर नागरिकले बुझ्दा हुन्छ?
यसो स्वास्थ्यमा समस्या भनेको कस्तो भन्दाखेरि यहाँ हस्पिटल त धेरै छ, अब सरकारी हस्पिटल पनि छ, प्राइभेट हस्पिटल पनि छ।
कीर्तिपुर नगरपालिकाको कुरा गरेको, नगरपालिका भएपछि सरकारी अस्पताल
त्यसकारण नगरपालिका त्यहाँ पनि हस्पिटल छ, हस्पिटल त्यहाँ पनि नभएको होइन।
नाम मात्रको छ कि साँच्चैकै उपचार दिने अस्पताल छ?
तर नेपालको कन्टेस्टमा कस्तो हो भने ती हस्पिटलहरूले दिने सेवा चाहिँ जनताले त्यो चाहिँ एफोर्ड गर्न नसकिने, नेपालको अथवा कीर्तिपुरको सम्पूर्ण यो देशकै अवस्था त्यस्तो भएको कारणले अब राज्यले स्वास्थ्यमा पनि हेर्ने कि नहेर्ने, राज्यको त्यो दायित्व हो कि होइन? धनीले मात्रै यहाँ चाहिँ औषधि गर्ने कि गरिब चाहिँ कसैले औषधि गर्नु नपर्ने कि? त्यसकारण यो स्वास्थ्य भनेको यो पनि एउटा आधारभूत आवश्यकता हो।
यदि तपाईँ निर्वाचित हुनुभयो भने स्वास्थ्यमा के चेन्ज ल्याउनुहुन्छ?
तपाईँ यसो मैले दुईवटा प्रतिबन्ध गरेको छु यो उसमा रूपमा। एउटा यो कीर्तिपुर नगरपालिकामा दुई किसिमको सहर बनाउँदैछ। एउटा सांस्कृतिक सहर हाम्रो कीर्तिपुर, नगाउँ, पाङ्गा, भाजङ्गल, इट्टागोल, चोभार, त्यहाँ चाहिँ बाजागाजा अथवा तपाईँको त्यो पहिलादेखि बस्ती भएको ठाउँ र त्यहाँ चाहिँ खट डोर्यान त्यस्तो सबै चाहिँ कीर्तिपुर यो काठमाडौँको अथवा कीर्तिपुरको कल्चर भनेकै ती 6 ठाउँमा अहिलेको हुन त सानो सानो ठाउँमा आफ्नै किसिमको पनि छ, जस्तै क्वारोमा पनि छन्, अर्को ठाउँमा पनि लनवलमा पनि छन्, अब तपाईँको त्यो पुष्पलालतिर पनि आफ्नो कल्चर त सबै ठाउँमा छँदैछ। तर स्पेसली मान्छेले देखिने त्यस्तो किसिमको जात्रा पर्व ती भएको कारणले त्यसलाई एउटा संसार मैले त्यसै कारणले भनेको कि त्यो कीर्तिपुर एक वर्षमा बनाउने हो। यो तपाईँको चाहिँ अब हजुरहरूलाई हजुर होइन बनाउने भनेको अर्थ चाहिँ यस्तो हो कि तपाईँको कस्तो के बनाउने त भन्नु त चाहियो नि, कस्तो किसिमको बनाउने भने नगरपालिका त नाम त भइयो, तर तपाईँको त लन्डन भन्छ, प्यारिस भन्छ, उहाँहरू पनि एउटा सहर हो, तर संसारले नाम लिन्छ।
कीर्तिपुर त आफै बनिरहेको छ नि, तपाईँले एक वर्षमा फेरि के बनाउनुहुन्छ त? नगरपालिका भइसकेको छ।
न्युयोर्क भन्छ, टोकियो भन्छ, सङ्घाई भन्छ, सबैको देशको चाहिँ आफ्नै चाहिँ नाम कलिएको सहरहरू चाहिँ हामी सबैले नाम लिने गरेका छौँ। तर काठमाडौँ थोरै चाहिँ नाम चलेको छ, त्यो सानो, तर बेजिङमा गयो भने त्यहीँकै मान्छेले पनि थाहा छैन, हामी छिमेकी भएर पनि हाम्रो चाहिँ त्यत्तिको नाम चलेको छैन। तर अहिले चाहिँ नेपालीहरू धेरै भएको कारणले थोरै चाहिँ नाम चल्यो होला। म त्यसरी नै कम्पेयर गर्न सकिने गरी, न्युयोर्कसँग कम्पेयर गर्न सकिने गरी एक वर्ष यो हाम्रो फाँट चाहिँ जस्तै ढल्पा फाँट भन्छ त्यो दक्षिणको र ट्याङ्ला फाँट भन्छ यो उत्तरको, ती फाँटहरूलाई चाहिँ म चाहिँ कस्तो भनेको बाँझो जमिन धेरैहरू छन्, धेरै छन्, मान्छेले किन्यो, त्यसै चाहिँ त्यहाँ चाहिँ झामसुम त्यस्तो मात्र उमारेका छन्, फोहोर फाल्ने त्यस्तो मात्र ठाउँ भइरहेका छन्।
ए
ती ठाउँलाई म चाहिँ सुन्दर बगैँचा बनाउने, ती सबै ठाउँमा फुल रोप्ने, म बाटोमा पनि त्यस्तो सबै चाहिँ फुल रोप्ने। त्यसको मैले त्यो फेरि मेरो बजेट पनि 15 करोड है, त्यो कीर्तिपुर नगरपालिकालाई एक वर्षभित्र एउटा कल्चर सिटी, उहाँहरूसँग त्यो राम्रो कि यो राम्रो, उहाँहरूको डिजाइन होइन, डिजाइन हाम्रै काठमाडौँ नेपालकै जहाँ सायद त्यो गोपाल वंशदेखिको अहिलेसम्मको त्यो डिजाइन हुनसक्छ त्यो कल्चर सिटीमा।
ए भनेपछि कीर्तिपुरलाई बगैँचा बनाउने,
त्यस्तो एउटा त्यो कल्चरल र प्राकृतिक सुन्दर बगैँचा त्यस्तो चाहिँ एक वर्षभित्र म बनाएँ, त्यो 15 करोड मात्र बजेट भनेको छु।
यो त अलि सपनाकै कुरा भयो कि ए म एक वर्षमै बनाउँछु भनेको चाहिँ अलि
अनि अर्को चाहिँ मैले चाहिँ त्यो हजुरहरूलाई सपना हुन सक्छ बन्छ, त्यो मलाई एक वर्ष नै चाहिँदैन, मेरो ठाउँमा तपाईँ हेर्न आउनुहोस्, मेरो टोलमा हेर्न आउनुहोस्,
तपाईँ एकजना मेयर गएर के गर्ने? ओडा कसको कब्जामा छ, ओडामा नियुक्त भएका कर्मचारीहरू कसको कब्जामा छ, नगरपालिकाभित्रका सरकारीबाट नियुक्त कर्मचारीहरूले तपाईँलाई एक वर्षभित्रमा हिरो हुने गरेर काम गर्न दिन्छन्?
यदि उहाँले दिने भने मैले गर्ने हो त्यो कुरा, एक्लै होइन, सबै संसारमै तपाईँको कसैले एक्लैले संसार चलाउने गर्छु भन्ने छ मात्र होइन, म हजुरहरूले देखिन्छ नै, यो संसारले देखिन्छ।
तपाईँ एक्लैले कसरी गर्नुहुन्छ? अझै गर्छु भन्ने छ, गरेर देखाउँछु।
त्यसकारण मैले तपाईँलाई भने नि, म सपना बाँड्ने मान्छे होइन, म सधैँ चाहिँ 365 दिन यो समाजमा कुचो लाएर यो विश्वलाई मेरो आफ्नो किसिमले बनाउन सकिन्छ भन्ने हिसाबले 16 वर्षदेखि एउटा तपस्या गरेर या म त्यो म झुट कुनै बनाउँदिनँ।
तपाईँ धेरै सपना चाहिँ नबाँड्नुहोस् है फेरि। धेरै नेता आए, धेरै सपना, झुटका सपनाहरू बाँडेर गएका छन्।
हजुरले मेरो ठाउँमा हेर्न आउनुहोस्, त्यस तपाईँ मैले भनेको भन्दा तपाईँले त्यहाँ आयो भने संसारमा सबभन्दा धनी समाज छ भने मेरै समाज छ।
म आउँछु, म कहाँ छ के छ, म अहिले म आउँछु।
त्यसकारण त्यो हजुर त्यहाँ हेर्न आउनुहोस्, त्यो सबभन्दा सुन्दर नेपालको कन्टेक्स्टमा सबभन्दा सुन्दर ठाउँ छ भने मेरै ठाउँ छ।
ल, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
त्यसकारण हजुर
छोटो विश्राम। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
धन्यवाद।
तपाईँ विदेशमा पढेर आउनुभएको, अलिकति विदेशको अनुभवलाई म स्थानीय निर्वाचनसँग जोड्न चाहन्छु। जर्मनी पढ्दाखेरि कति बस्नुभयो?
लगभग म 6 वर्ष जर्मनीमा बसेँ। मैले मास्टर्स र पिएचडी दुवै एउटै युनिभर्सिटीबाट सकेँ।
त्यहीँ गर्नुभयो होइन? अहिले सरस्वती विश्वका उत्कृष्ट सहरहरू कति छ भन्दाखेरि छ नि, सरस्वती हेर्दाखेरि 10वटा उत्कृष्ट सहरहरू हेर्दाखेरि जर्मनीको फ्रिबर्ग सहर पनि हजुर त्यो पनि एउटा चर्चामा रहेछ।
फ्राइबर्ग सहर।
यो चाहिँ विश्वकै तेस्रो सहरको रूपमा रहेछ सूचीमा। तपाईँ जर्मनी पढेर आउनुभयो, त्यो सिकाइ र त्यो देखाइलाई कीर्तिपुरमा कसरी रूपान्तरण गर्न सक्नुहुन्छ?
यो चाहिँ नि मैले जर्मनी छोडेर आएको लगभग 15 वर्ष भयो। धेरै चिजहरू त अब चेन्ज भइसक्यो होला नि, अहिले आउँदाखेरि अहिले अझ राम्रो भयो होला नि।
अझ राम्रो भयो होला नि त, 15 वर्ष अगाडि नै यस्तो थियो।
15 वर्ष अगाडि म पढेर आउँदाखेरि त्यो थियो होला, अब अहिले झन् चेन्ज भयो होला।
यो 22-23 को सूचीको हो यो।
तर 22-23 को म चाहिँ नि 2008 मा त्यहाँबाट फर्केको मान्छे। अब कीर्तिपुर नगरपालिकाको हकमा विदेशका सिकाइहरू लगाउनलाई अथवा विदेशमा चाहिँ नि विद्यालयमा अथवा अरू सेक्टरमा चाहिँ नि प्रयोग भएका चिजहरूलाई इम्प्लिमेन्ट गर्नलाई त्यो ठुलो कुरा होइन, गाह्रो कुरा होइन। तर त्यहाँका जुन सिस्टम, विद्यालय सिस्टम, किनकि लोक कल्याणकारी टाइपको धेरै चिज जनताले एकदम फ्रीमा पाउने शिक्षा होइन, स्वास्थ्य, उनीहरूको चाहिँ इन्सुरेन्सको कुराहरूले गर्दा त्यो सबै चिज इम्प्लिमेन्ट गर्नलाई चाहिँ नि हामीसँग अर्थको ठुलो अभाव हुन्छ अथवा हाम्रो अर्थले भ्याउँदैन।
तथापि त्यहाँका असल अभ्यासहरूलाई चाहिँ नि हामीले अनुकरण गरेर म त्यहीँ बस्दाखेरि म चाहिँ नि मास्टर्समा मैले टप गरिसकेपछि म्युनिसिपल कर्पोरेसनको हेडले मसँग चाहिँ नि कुरा गर्नुभयो। त्यसपछि हामी sister university sister city develop गर्ने भनेर त्यतिखेर हाम्रो हेराकाजी मेयर हुँदाखेरि मैले एउटा कम्युनिकेट पनि गरेको थिएँ। पछि मेरो आफ्नै समस्याले म देश फर्किनु परेपछि त्यो चाहिँ नि विच्छेद भयो। त्यो किन भन्दा यस्तै असल अभ्यासहरू गर्नलाई। त्यसकारण हाम्रा चाहिँ नि क्षमता र हाम्रा आर्थिक चाहिँ नि यो क्षमता चाहिँ आर्थिक स्रोतले भ्याउने टाइपको असल अभ्यासहरू हामी अनुसरण गर्न सक्छौँ। विशेष त हामीले गर्ने अनुसरण भनेको शिक्षामा, यो खेलकुदमा, युवाहरूलाई चाहिँ मोटिभेट गर्ने गरी खेलकुदमा र स्वास्थ्यका केही अभ्यासहरू गर्न सक्छौँ। निश्चय नै पनि त्यो गर्न सक्छौँ।
हजुर, जस्तो हाम्रो नगरपालिकामा बढी हेर्दाखेरि चाहिँ छ नि, राजमान सरलाई मैले यता सोधेँ प्रश्न, उहाँले असल अभ्यासलाई जर्मनीको यहाँ ल्याउँछु भन्नुभयो। तपाईँ पनि देश विदेश गरिरहनु भएको छ, 15-20 वटा देश त घुमि नै सक्नुभयो। दक्षिण एसियामा तपाईँ जाँदाखेरि नेपालबाट राजमान मानव आए, सरसफाइका अभियन्ता हुन् भनेर चिनिएका छन् होइन, तपाईँ त्यसरी चिनिरहनु भएको छ। तपाईँले कीर्तिपुरलाई म अन्तर्राष्ट्रिय जगतमा यो विश्वमा चाहिँ कीर्तिपुरलाई जोड्छु भन्ने पनि तपाईँको मिसन देखिन्छ होइन। कसरी बनाउने भन्नेमा सम्भव छ कि छैन? यो परिवर्तन सम्भव छ कि छैन?
ए हजुर, मैले तपाईँलाई भने नि यो धेरै सम्भव छ, मैले त बनाएकै छु हो। तपाईँहरूले कस्तो भन्दाखेरि म चाहिँ केही चाहिँ नबुझेको, केही मैले चाहिँ गर्न नसकिने भने तपाईँहरूले यो हाइपोथेटिकल त्यस्तो होइन। म त त्यहाँ बनाएकै छु मेरो ठाउँमा। म जहाँ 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 म कहाँ म चाहिँ अध्यक्ष छु।
ल के बनाउनु भयो तपाईँको ओडालाई? तपाईँले के बनाउनु भयो?
मेरो समाज कीर्तिपुर नगरपालिका वडा नम्बर 1 ठामबाल नेवाः लहना भन्छ।
के को अध्यक्ष?
त्यो नेवाः लहनामा तपाईँहरू हेर्न आयो भने त्यो समाजमा तपाईँहरूले हेरेपछि त्यहाँ म चाहिँ अध्यक्ष भएको कारणले मात्र हो। अब नगरपालिकाको मेयर भन्यो भने त्यो सम्पूर्ण नगरपालिका नै त्यस्तो भन्छ। मिनिमम त्यो स्ट्यान्डर्ड सम्भव छैन भने त्यो बनाइ नै सकेको छु।
सम्भव छ, तपाईँको सन्देश सम्भव छ। तपाईँले तपाईँको वडामा टोलमा होइन,
वडामा होइन, मेरो टोलमा, म टोलको चाहिँ त्यहाँको चाहिँ त्यो प्रोजेक्टको चाहिँ म अध्यक्ष हो।
लहनाको अध्यक्ष, लहना भने त रेस्टुरेन्ट होइन त्यहाँको,
लहना भनेको एउटा समाज छ। त्यहाँ चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई 70 वर्ष भने त्यही रेस्टुरेन्टमा तपाईँलाई जे इच्छा छ त्यो रेस्टुरेन्टमा तपाईँको गेस्ट जस्तै फ्री खान पाइन्छ त्यो समाजको। त्यहाँ चाहिँ ग्रोसरी छ, बेकरी छ, तपाईँको हजुर टेलर छ, हाम्रो आफ्नै एउटा सानो ब्याङ्किङ सिस्टम छ, तपाईँको यो वृद्ध सेवा भनेर त्यस्तो फ्री खुवाउने, तपाईँको यहाँ त्यहाँ सबै छ। त्यो ठाउँमा रेस्टुरेन्ट छ, होमस्टे छ हाम्रो समाजको।
त्यो तपाईँको व्यापारिक पेसा भयो।
त्यो व्यापारिक पेसा होइन, त्यो एउटा समाजको एउटा पाठशाला। यो मेरो समाज मैले कसरी म्यानेज गर्छु, वर्ल्डको समाज त्यसरी म्यानेज गरेँ भने त्यहाँ त्यस कारणले मैले भने कोही चाहिँ बेरोजगार नभएको संसारमा एउटा छ भने त्यही एउटा समाज छ। त्यो यति खुसी छन्, यति धनी छन् कि कोही बेरोजगार नभएको भएपछि सबै धनी। तपाईँसँग सम्पत्ति भएर धनी हुने होइन, तपाईँसँग पैसा भएर धनी हुने होइन, तपाईँसँग काम भयो भने मात्र धनी हुन्छ।
तपाईँ
तपाईँले राणाहरूले त्यो 70 वर्ष अगाडि त सबै यो नेपाली राणाहरू हो, तर उहाँले काम गरेन। अहिले को राणा छ नेपालमा? काम नभएपछि सबै गरिब हुन्छ। त्यसकारण मैले तपाईँहरूलाई भने म मेयर बनेपछि यो कीर्तिपुर मेरो लहना जस्तै मैले भनेको त्यो 6वटा ठाउँमा, अर्को ठाउँमा चाहिँ बगैँचा भने नि त्यो सबै चाहिँ मैले बनाइ नै सकेको 19 वर्ष भयो त्यो सञ्चालन भएको। संसारका चाहिँ विदेशीहरू आउँछन्, ओहो यस्तो पनि संसारमा कस्तो ठाउँ हुन्छ र भनेर उहाँहरू अचम्म मान्नुहुन्छ।
भनेपछि तपाईँ जहाँ बसिरहनु भएको छ, तपाईँले जुन संस्थाको नेतृत्व गरिरहनु भएको छ त्यहाँ चाहिँ विदेशी आउँदाखेरि प्रभावित हुन्छन्।
त्यहाँ एउटा फोहोर हुँदैन, कहिले धुलो पनि हुँदैन, त्यस्तो ठाउँ सबैले तपाईँ नेपालीहरू पनि जो पनि आओस् यो गजबको ठाउँ आयो भने उहाँहरू चाहिँ सबै त्यस्तो चाहिँ
यो चाहिँ कीर्तिपुर नगरपालिकाको त्यो डाँडाको उमामहेश्वर क्षेत्र त्यो आसपास होइन, तपाईँले त्यो वडा त्यो समुदायमा चाहिँ कोही पनि बेरोजगार छैन भन्नुभयो, सब काममा व्यस्त।
भन्दा थोरै चाहिँ तल छ। हजुर छैन, सब काम गर्न चाहनेहरू, कोही कोही नचाहने पनि हुनसक्छ।
ए
अब त्यस्तो चाहिँ बेरोजगार चाहिँ नभनिदिनुहोस्।
हजुर, भनेपछि बेरोजगार कारखाना उत्पादन गर्ने, बेरोजगार उत्पादन गर्ने कारखाना भयो हाम्रो पाठशालाहरू, स्कुल र कलेजहरू भनिरहेको ठाउँमा तपाईँले चाहिँ आफ्नो वडामा जहाँ आफू नेतृत्व गरिरहनु भएको छ अध्यक्ष भएर, त्यो ठाउँका बासिन्दालाई, टोलका बासिन्दालाई बेरोजगारबाट मुक्त गर्नुभयो होइन, सब रोजगारमा।
हजुर हजुर,
यस्तै रोजगारको सिर्जना चाहिँ छ नि, तपाईँ समाजवाद भएको देशमा पढेर आउनुभयो होइन, जर्मनी, स्विडेन, जर्मनी, फिनल्यान्डकै उदाहरण लिन्छन् क्या, यहाँ कस्तो समाज बनाउने भन्दाखेरि भ्रष्टाचार मुक्त देश, सफाइको देश भनेर त्यही देश त्यतैतिरको नाम लिन्छन् होइन। उहाँले आफ्नो टोलमा आफू अध्यक्ष भएको ठाउँमा कति परिवार छ त्यो ठाउँमा?
77 परिवार छन् सबै।
77 परिवार, सबै रोजगार। त्यस्तै हामी नगरपालिकाको सबै वडालाई बेरोजगार उन्मुख, बेरोजगार मुक्त रोजगार पाउने वडा बनाउन सक्छौँ?
अनि वान साइज फिट्स अल भन्छ नि, एउटा चाहिँ नि साइज सबै ठाउँमा फिट हुन्छ भन्ने छैन होइन।
एउटा वडाले गरेको राम्रो कामलाई अरू वडाले अनुसरण गर्दा के फरक पर्छ?
र वडा तर त्यो वडासँग भएको कल्चर, त्यो वडासँग भएको लामो चाहिँ सदियौँदेखिको चाहिँ नि लेगेसी अर्को चाहिँ नि वडा अथवा अर्को समाजसँग नहुन सक्छ नि।
तपाईँ बालेन शाहले स्वतन्त्र जिते म पनि स्वतन्त्र उठ्छु जित्छु भनेर चाहिँ आँट गर्ने, हर्क साम्पाङले स्वतन्त्र जिते म पनि स्वतन्त्र उम्मेदवार भन्ने, अनि राजमानको वडामा भएको राम्रो अनुकरणीय रोजगारयुक्त सिप पेसा चाहिँ अरू वडामा विस्तार गर्न किन नसकिने?
जो होइन, त्यसरी आँट गरेको होइन, त्यो आँट गरेको होइन हामीले, होइन। त्यो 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 एउटा वडामा भएको चाहिँ नि सांस्कृतिक जुन लेगेसी छ अर्को वडामा भएन भने अर्को वडामा त अर्को ढङ्गबाट चाहिँ नि रोजगारीको वातावरणहरू सिर्जना गर्नुपर्छ होला नि, अर्कै ढङ्गको त्यो रोजगारीका चाहिँ नि यो अवसरहरू सिर्जना गर्ने हाम्रो चाहिँ छखुटे यो विकास अवधारणामा एउटा युवा रोजगार भन्ने एउटा चाहिँ ऊ छ।
ठिक छ, अर्कै ढङ्गको, अर्कै।
हुन त हामीलाई संविधानले जम्मा रोजगारीको चाहिँ नि लिस्टिङ मात्र गर भनेर दिएको छ स्थानीय निकायलाई, तर हामी रोजगारी मान्छे बेरोजगार को लिस्टिङ गर्ने हो कि रोजगारै उत्पादन गर्न सक्छौँ। त्यो भनेको एउटा आइटीको चाहिँ नि हब बनाएर गर्न सक्छौँ। अर्को उहाँले भनेको जस्तै हामी एउटा गाइडहरूको टिम बनाउन सक्छौँ, ल्याङ्ग्वेजेसहरू चाहिँ नि डिफ्रेन्ट ल्याङ्ग्वेजेसको गाइडहरू बनाएर हाम्रो संस्कृति सुहाउँदा गाइडहरू डेभलप गरेर ट्राभल एजेन्ट्स र टुर प्रोभाइडरहरूसँगको सामिप्यतामा त्यहाँबाट चाहिँ नि डेभलप गर्न सक्छौँ। त्यो अर्को कुरा। यो जुन वातावरणसँग म जोडिएको भएको कारणले गर्दा फोहोर मैलासँग सम्बन्धित थुप्रै चाहिँ नि रोजगारीहरू सिर्जना गर्न सक्छौँ। अहिले जस्तो होइन कि यो चाहिँ हामीले रिसाइक्लिङका सानातिना नगरपालिकाले सिड मनी राखिदिएर अनि रिसाइक्लिङका प्लान्टहरू डेभलप गरिदिएर त्यसबाट उत्पादन भएको चिजहरू ठुला ठुला फ्याक्ट्रीले बेचेर त्यहाँबाट पनि गर्न सक्छौँ। मैले भन्न खोजेको चाहिँ नि इन टोटालिटी उहाँले एउटा सेक्टरमा चाहिँ नि उहाँको रेस्टुरेन्टसँग जोडेर अथवा त्यहाँको चाहिँ नि यो समाजलाई मात्र जोडेर जुन एउटा रोजगारी सिर्जना भएको छ नि, रोजगार भने बहुआयामिक चाहिँ नि क्षेत्रहरूमा गर्न सक्छौँ। हाम्रा मोडेलले के भन्छन् त भन्दा सबै ठाउँमा कुनै एक ठाउँमा चाहिँ नि पानी वितरणको मात्रै चाहिँ नि काम भइराखेको छ भने त्यहाँ पनि रोजगारी सिर्जना गर्न सक्छौँ होइन। यो विद्यालयहरूदेखि लिएर थुप्रै छन् रोजगारीका सिर्जना हुने ठाउँहरू। त्यस कारण ती रोजगारीका यो अवसरहरू सिर्जना गर्नलाई थुप्रै प्लानहरू छन्। त्यो छ खुट्टेमा छैठौँ खुट्टा चाहिँ नि युवा रोजगार र खेलकुद पनि भन्ने छ। खेलकुदमा म धेरै वर्षदेखि चाहिँ नि जोडिएको र हाम्रा जेनेरेसनका धेरै साथीहरूले खेलकुदबाट रोजगारी पाएको चाहिँ नि ज्वलन्त उदाहरणहरू छन्। काठमाडौँको लिडिङ संस्थाहरूमा नेपालकै चाहिँ नि नेसनल कोचदेखि लिएर हाम्रै खेलकुदमा संलग्न भएको कीर्तिपुरकै साथीहरू चाहिँ हुनुहुन्छ। भनेपछि अब पनि हामी त्यो खेलकुदलाई हाम्रो चाहिँ तिनवटा खेलकुद चाहिँ नि लाई प्रायोरिटाइज गरेर त्यसबाट रोजगारी पनि सिर्जना गर्ने, देशमा चाहिँ नि तिनीहरूको प्रभुत्व पनि हुने हिसाबले नेसनल टिममै जोइन गर्ने लेभलसम्मको चाहिँ नि यो कार्यक्रम लानुपर्छ भन्ने हिसाबले हामीले गरेका छौँ तिनवटा गरेर। त्यस कारण ती भनेको सबै सेक्टरमा छन् र बहुआयामिक हिसाबमा चाहिँ कीर्तिपुर नगरपालिकाले छुट्टै एकदम गर्व गर्ने हिसाबले चाहिँ नि यो कार्यक्रमहरू अगाडि जान्छ भन्ने कुरामा चाहिँ म प्रत्याभूति दिलाउन चाहन्छु।
ल जे होस्, हस्। अब अर्को छ नि, तपाईँले मलाई चाहिँ एकदम टची लाग्यो कि राजमान मानव गर्वका साथ भन्नुभयो नि, एउटा मिडियामा करोडौँ जनतामा जानेमा चाहिँ एउटा सन्देश दिनुभयो कि म जुन समाजमा बसेको छु त्यो समाजमा म अध्यक्ष रहेको संस्थाले चाहिँ आफ्नो टोलवासीहरूलाई सबैलाई रोजगार दिएको छ, यो गर्व गर्न लायक। यो अरू नगरपालिकाहरूले पनि देशभरकाले गर्न सक्छन् 753वटा मध्येका होइन। कीर्तिपुर तपाईँलाई गर्व गर्न लायक आफ्नो वडालाई बनाउनु भयो होइन। जो मान्छे चाहिँ छ नि अरू जिल्लाहरूबाट आयो भने र काठमाडौँको बस पार्कमा ओर्लिएर म कीर्तिपुरको त्यो रमणीय ठाउँलाई घुम्न जान्छु भनेर कसैले खोज्यो भने साँझको समयमा कीर्तिपुर जान फलामको चिउरा सपाउनु सरह छ, यातायातको दुर्गम ठाउँ जस्तो देखिन्छ, यातायातले चाहिँ कहिले सुगमता जोड्न सकेन कीर्तिपुरलाई भन्छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर, यो मैले अघि भने, मैले दुईवटा मेरो मेन कुरा, एउटा सांस्कृतिक र एउटा स्वास्थ्यमा अथवा करमा 30देखि 50% कर घटाउने अथवा स्वास्थ्य फ्री दिने होल कीर्तिपुरवासीलाई है, त्यो पनि।
अघि सोधेको प्रश्नको उत्तर अहिले आयो, अब अहिले सोधेको प्रश्नको भन्नुहोस्।
अनि अर्को चाहिँ अब तपाईँलाई यातायात भने त्यहाँ भनेको चाहिँ कस्तो शाखा भने जस्तै म्युजिकलाई कस्तो किसिमले गर्ने, त्यहाँको कल्चरलाई कस्तो किसिमले, जात्रा पर्वलाई कसरी मिलाउने, यो भनेको हाम्रो चाहिँ त्यो तजबिजका त्योभन्दा ठुलो होइन, यो पनि सबै म्यानेज हुन्छ। अब यातायात भनेको तपाईँको कस्तो भन्दाखेरि हुन त अब यातायात मन्त्रालय अन्तर्गतको यातायात विभाग अन्तर्गत त्यो विषय हो, तर नगरपालिका आफ्नो एरियामा चाहिँ कस्तो भन्दाखेरि अहिले नेपालकै कन्टेक्स्टमा तपाईँ यातायातको कुनै नियमै छैन, त्यो कीर्तिपुरमा मात्र होइन। तपाईँ बस स्टप भनेको पहिला चाहिँ ट्याक्कै बस स्टपमा मात्र सार्वजनिक यातायात रोकिन्थ्यो।
अहिले तपाईँको सम्पूर्ण बाटो नै बस स्टप छ, जहाँ पनि रोकिने, सबभन्दा अव्यवस्था यो हो। अनि अर्को तपाईँहरूले त्यसकारण अर्को भनेको कीर्तिपुरको सवालमा यातायातको व्यवस्थापनको लागि एउटा बस पार्क चाहिँ छैन। यो टियुको सानो उसमा चाहिँ हुने हो कि नहुने हो, एक किसिमले उहाँहरूको पनि आफ्नै किसिमको समस्या छ। किन भन्दाखेरि नगरपालिकालाई त्यसलाई चाहिँ ठाउँ उपलब्ध गराउन नसकेको कारणले पनि त्यहाँ सार्वजनिक यातायातको समस्या भएको हुनसक्छ। त्यसकारण म चाहिँ कस्तो भन्दाखेरि कीर्तिपुरमा, अब कीर्तिपुर बाहिर थाहा छैन, अरू कीर्तिपुरमा बस स्टपमा मात्र बस रोक्न पाउने बनाउने र बस पार्क र त्यहाँ चाहिँ एउटा चाहिँ रङशालाको पनि आवश्यक छ। पहिला उहाँहरू चाहिँ ती चाहिँ कीर्तिपुर रङशालाबाट खेलकुदमा कीर्तिपुर विकास भएको है। अहिले त्यहाँ चाहिँ क्रिकेट स्टेडियम बनेपछि कीर्तिपुरको खेलकुद चाहिँ अलिकति चाहिँ यस नेसनल उसमा चाहिँ पहिला जति थियो अहिले त्यस्तो छैन। त्यसकारण त्यहाँको सबभन्दा ठुलो भनेको त्यहाँको सम्पूर्ण जनतामा एउटा टियो यस्तो गार्डन थियो हजुरहरूको। अब तपाईँ त्यस बेला 20-30 वर्ष अगाडि त्यहाँ आएको थियो थिएन मैले थाहा छैन। 20-30 वर्ष अगाडि आउने जो पनि विद्यार्थीले टियो भनेको एउटा चाहिँ यस्तो चाहिँ सुन्दर बगैँचा फुलै फुलको उहाँको बाल्यकालदेखि पनि उहाँले थाहा भएको, त्यहाँ नेपालको नक्सादेखि लिएर यता त्यो बस जुन गुड्ने ठाउँबाट उता चाहिँ त्यस्तो चाहिँ नेपालको नक्सा त्यहाँ सबै यस्तो राम्रो गार्डन यस्तो थियो।
कोरोनेसन गार्डन।
अब पख्नुहोस्,
त्यसकारण म त्यसलाई पनि यो होल चिजलाई तपाईँहरूले किन भन्दाखेरि यो बुझ्यो भने मात्र त्यो बनाउन सकिन्छ।
भनेपछि खेल मैदान जरुरी देख्नुभयो, यातायातलाई जहाँ पाए त्यहीँ रोक्न नपाउने गरेर त्यसमा तपाईँ लाग्नुहुन्छ होइन?
सबै तपाईँको कस्तो भन्दाखेरि मजाले व्यवस्थित नपाउने बस स्टपमा मात्र लाग्छ।
एउटा समयको अन्त्यमा छौँ, धेरै भूमिका नगरिकन छोटो छोटोमै गर्नु होला। अब तपाईँ भन्नुहोस्, यो अहिले तपाईँले भनेको कुरा, यो राजनैतिक दलका उम्मेदवारहरूले आफ्नो पार्टीको तर्फबाट घोषणापत्रमा हरेक निर्वाचनमा ल्याइरहेका छन्। अहिले तपाईँले ल्याएकोमा पनि खासै कुनै नयाँ हो, यो के भन्छ पुरानै बोतलमा नयाँ पानी भरेको जस्तो मात्रै हो कि जस्तो देखिन्छ होइन? एउटा नयाँ उम्मेदवार अनुहार मात्रै देखिएको छ, म पनि गर्छु अब त्यो नेतृत्वमा पुगेर भन्ने हुटहुटी हुनु स्वाभाविक हो, तर तात्विक फरक आउला जस्तो आम जनताले गर्दैनन्। तपाईँहरूले चाहिँ म गर्छु भनेर एउटा प्रतिबद्धता जनाइरहनु भएको छैन। यो तपाईँले भनेको विकास, तपाईँले भनेको विकास त छ नि, काङ्ग्रेस एमाले माओवादीले गर्छु भनेर बगडेल्ती नेताहरू त सङ्गठनिक रूपमा नगर कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी गठन गरेर नेताहरू छँदैछन् नि भने तपाईँहरू बुद्धिजीवी पेसामा लागेको मान्छे किन आउनु पर्यो?
हेर्नुहोस् न, अब अहिले हामीले त अघि तपाईँले सबै सोध्नु भएको थियो, अघि तपाईँले सबै सोध्नु भएको थियो कि किन आउनु पर्यो भनेर।
काङ्ग्रेस एमाले छैनन्, माओवादी।
वास्तवमै हो, हामीले चाहिँ अहिलेसम्मको सबै चाहिँ प्रोफेसनहरू सबै हामीले चाहिँ यहाँ बलिदानी गरेर चाहिँ आएका हो नि, होइन।
राजनीति गर्नेलाई राजनीति गर्न दिनुहोस् न।
जब कोही मान्छेमा राजनीतिक चेत आउँछ त्यसले राजनीति गर्ने हो। राजनीति गर्ने भनेको गलत बुझाइ के हो भन्दा राजनीति गर्ने भनेको राजनीतिक दलसँग आबद्ध हुने भन्ने कुरा हो। संविधानले 31वटा चाहिँ नि हाम्रा चाहिँ नि मौलिक हकहरूको ग्यारेन्टी गरेको छ। 31 मध्ये धेरै 22-25वटाको त्यो चाहिँ नि त्यो इम्प्लिमेन्ट गर्ने भनेको टुल्स भनेको त नगरपालिका हो नि त, स्थानीय सरकार हो नि त। त्यो स्थानीय सरकारमा जब दलीय आबद्धता हुन्छ नि त्यसबाट लेभी दिनुपर्छ आफ्नो तलबबाट, आफ्नो चाहिँ नि उपार्जनबाट, आफूलाई पनि पुग्दैन, तलको कार्यकर्ताहरूलाई अर्को चाहिँ नि आवधिक निर्वाचनको लागि तयार गर्नुपर्छ। यी सबै चिजहरू मात्र तोडियो भने पनि जब एउटा स्वतन्त्र जान्छ उसँग चाहिँ नि सङ्गठन नभइसकेपछि उसले काहीँ लेभी दिन नपरिसकेपछि फरक हुन्छ नि, होइन। त्यो एउटा कुरा त्यो। अर्को तपाईँको भिजनलाई तोडमोड गर्ने छैन। म सानो एउटा उदाहरण दिन्छु। कीर्तिपुर नगरपालिकामा मैले दुईवटा चाहिँ प्रपोजल योभन्दा अगाडि, एउटा 56 सालतिर एउटा फोहोर मैलाको विषयमा चाहिँ ठुलो एउटा प्रपोजल दिएको थिएँ, इन्भाइरोमेन्टल चाहिँ नि पुरै कन्जर्भेसनको कुराले। एउटा चाहिँ नि यो 74 सालमा एउटा चाहिँ नि पिपिपी मोडेलमा, होइन, सार्वजनिक निजी साझेदारीमा आधारित टेक्निकल कलेज खोल्ने भनेर, किनकि गभर्मेन्ट कलेज पनि गाह्रो हुन्छ चल्नलाई, प्राइभेट कलेज महँगो हुन्छ चल्नलाई, त्यो अहिलेसम्म सुनवाई भएन। यस्ता मोडेलहरू जो हाम्रा टिमहरूले, हाम्रा विज्ञहरूले बनाउनुहुन्छ, त्यसको इम्प्लिमेन्टेसनमा त हाम्रो अवरोध छैन नि, प्रोभाइडेड एउटा चाहिँ नि फन्डको अथवा चाहिँ आर्थिक अभावहरू होला, होइन। त्यस कारण त्यो गर्नलाई चाहिँ इच्छा शक्ति हो। हामी स्वतन्त्र भयो भने कहीँबाट तान्न सकिँदैन, कहीँबाट रोक्दैन। त्यस्तै यातायातको उहाँले अघि चाहिँ कुरा गर्दाखेरि हामीसँग जम्मा जम्मी कीर्तिपुर नगरपालिकामा मैले डेटा हेरेको 110 किलोमिटर बाटो रहेछ, त्यसमा जम्मा जम्मी 35 किलोमिटर मात्र कालो पत्रे छ, होइन। एउटा भित्रको रिङ रोड भन्छ, हामीले आउटर रिङ रोडको कल्पना गरिराखेका छौँ। नयाँ बाटो त बनाउनु पर्दैन हो, अहिले भइरहेको बाटोलाई सुधार गरिदिउँ, एउटा आउटर रिङ रोडको सीमाङ्कन गरेर जनतालाई तपाईँहरू आउटर रिङ रोडमा पर्नुहुन्छ है, ग्रेटर कीर्तिपुरको रिङ रोडमा पर्नुहुन्छ भनेपछि अपनत्व त्यहाँबाट आउँछ। त्यसले तपाईँको आर्थिक चाहिँ नि एक्टिभिटिजहरू बढाउँछ, मान्छेको सुगमतालाई बढाउँछ, मान्छेले आश्वस्त हुन्छ होइन, त्यसले छिटो हुन्छ नि, स्विफ्ट हुन्छ।
बाटो मात्रै खोलेर आर्थिक एक्टिभिटिज बढ्छ र?
तपाईँको तरकारी बारीसम्मै गाडी पुग्यो भने त तरकारी त्यहाँबाट आउँछ नि। या तपाईँले
कीर्तिपुरमा तरकारी बारीमा नपुग्ने बाटो छ र?
न छ, धेरै ठाउँमा छ, धेरै ठाउँमा छ।
राजधानीसँग जोडिएको नगरपालिका हो कीर्तिपुर,
हामी चाहिँ नि त्यो ठाउँसम्म गएका छौँ। तपाईँको ढाडमा चाहिँ नि बकुल्ला बोकेर आएर गाडीसम्म ल्याउनु पर्ने, डोको बोकेर, त्यो डोको बकुल्ला चाहिँ डोकोमा हालेर बोकेर आएर गाडीसम्म ल्याउनु पर्ने ठाउँमा प्रशस्त छ।
डोको बोकेर भनौँ न।
हामी घुमेका छौँ नि, हामी यहीँ जन्मेका छौँ, यहीँको भूमिपुत्र भएर होइन।
यो घर दैलो अहिले चुनावी अभियानमा उम्मेदवार भएपछि देख्नुभयो कि पहिले देख्नु भएको थियो?
पहिले हामी धेरै अगाडिदेखि हामी पनि त्यही चाहिँ उपक्रमबाट हुर्किँदै आएका हौँ। त्यसकारण अब अहिलेको हामीसँग यस्ता योजनाहरू छन्।
त्यसलाई तोड्नुहुन्छ?
अघि सुरुमा मैले भनेको जस्तै यो चाहिँ नि हामी एउटा चाहिँ स्वतन्त्र उम्मेदवारको इच्छा शक्तिले धेरै फरक चाहिँ पर्छ।
एक लाइनमा मात्रै भन्नुहोस्। अब
त्यस कारणले पनि हामी अहिले जब चाहिँ उठेको छौँ भने जनचासो वात्तै बढेको छ। त्यसै चाहिँ नि त्यो वितृष्णाको कारण मात्र होइन होला नि, होइन, जनचासो बढेको छ।
स्वतन्त्रप्रति के जनचासो बढेछ?
हाम्रो चाहिँ नि सर्वेहरूले चाहिँ नि त्यो चासो बढेको देखाइसकेको छ। लगभग लगभग 50-50 को चाहिँ नि हाराहारीमा अहिले पनि यो जनताको चाहिँ नि रुझानहरू देखाइसकेको छ। त्यसकारण यो भनेको त्यो आशावादिताको सञ्चार चाहिँ नि हो है।
मैले रोकेँ यहाँलाई। ल, अहिले तपाईँ सबभन्दा पहिला नै जस्तो लाग्छ, सबभन्दा पहिला राजमान मानवले नै घोषणा गर्नुभयो के अरे होइन उम्मेदवारी,
ए होइन, पहिला कवि।
अरूले गर्नुभयो?
हजुर,
तपाईँले उम्मेदवारी घोषणा गरिसकेपछि वडाहरूमा जाँदा चाहिँ कस्तो फिडब्याक चाहिँ कस्तो पाइरहनु भएको छ?
ए हजुर, अब म चाहिँ मेरो चाहिँ त्यहाँको चाहिँ ऊ हेर्ने हो भने यो चुनावी क्याम्पेनिङमा जनताको 95% दललाई नदिने यसपालि 95% त्यति वितृष्णा दलीय उम्मेदवार, त्यो दलीय उम्मेदवारप्रति होइन, दलप्रति।
नै त्यति वितृष्णा छ दलीय उम्मेदवारप्रति, दलप्रति
अघि तपाईँले भन्यो यो दलले मात्र राजनीति गर्ने होइन, त्यो उहाँहरूले मात्र त्यो उहाँहरूको चाहिँ त्यो उसमा लेखेको होला, उहाँहरूको सोचाइमा होला। सो राजनीति भनेको सम्पूर्णले गर्नुभयो, यो देशलाई व्यवस्थित गर्ने कुरा हो।
भनेपछि राम्रो फिडब्याक पाइरहनु भएको छ। तपाईँले भन्नुभयो 95%,
त्यसकारण 95% त्यहाँको चाहिँ जनताको आशा छ, आशा
तपाईँको चाहिँ पर्सेन्टमा कति देखिन्छ स्वतन्त्रप्रतिको?
मैले 2 दिन मात्र भयो मैले चाहिँ नि घोषणा गरेको। त्योभन्दा अगाडि घोषणा गर्नुभन्दा धेरै अगाडि मेरो उम्मेदवारीको विषयमा गाईगुई भएको थियो। एक महिना अगाडि आएर राजमोहन दाईले पनि तपाईँले पनि घोषणा चाहिँ गर्दै हुनुहुन्छ अरे भन्ने कुरा मसँग कति एक महिना अगाडि होला दाइ?
त्यस्तै हुन्छ।
यो सामाजिक सञ्जाल र मिडियामा चर्चाको लागि मात्रै तपाईँको उम्मेदवारी हो?
होइन, उहाँले चाहिँ मेरो उम्मेदवारीको आन्तरिक जुन तयारी छ उहाँले थाहा पाएर मलाई एक महिना अगाडि नै उहाँले चाहिँ नि सूचना गर्नुभएको थियो होइन, राजमोहन दाईले नै।
तपाईँको उम्मेदवारी ए
यो अब अहिले चाहिँ अप्रत्याशित मान्छेले चाहिँ नि सुनेको जस्तो लाग्यो होइन, तर त्यो होइन।
भनेपछि पहिलादेखि तयारी
हामीसँग घनीभूत सबै चाहिँ डेटाहरूसँग खेलेका छौँ हामीले चाहिँ त्यो विकासका मोडलहरूसँग खेलेका छौँ।
त्यो आइसक्यो भनेपछि पूर्व तयारीका साथ आउनुभएको हो?
हामी सबै चिजलाई चाहिँ चुस्त गर्छौँ।
तपाईँ पनि तयारीका साथ कि अप्रत्याशित उम्मेदवारी हो?
ए हजुर, मैले तपाईँलाई भने म त 2 महिना भयो भोट मागेर जनताको घर घरमा हिँडेकै 2 महिना भइसक्यो।
कि ठुला दलले उम्मेदवारी पार्टीको तर्फबाट नदिएर तपाईँले स्वतन्त्र दिनुभएको?
ए त्यस्तो होइन, म कुनै पनि त्यस्तो उसमा होइन, मसँग एउटा यो देशलाई अब बनाउने मसँग क्षमता छ होइन।
त्यो त अघि नै भनिसक्नुभयो।
त्यसकारण त्यही भएर मात्र म चाहिँ किन भन्दाखेरि म फेरि पछि म पोलिटिक्स गर्ने मान्छे पनि होइन।
अहिले मैले भनेको चाहिँ सिधा भन्नुहोस् त।
यो एकचोटि देखायो, यो एउटा यसरी यो देश बनाउने हो।
ए यो बाँकी कार्यक्रमको लागि एकपटक
हजुर, एक यो यतिमा तपाईँलाई यो एउटा कीर्तिपुरको एउटा मोडल बनायो भने 15 करोडमा बन्यो भने यो देशै तपाईँको चाहिँ सबै नै एउटा चाहिँ सुन्दर देश बन्छ। किन भन्दाखेरि प्रत्येक गाउँपालिकामा पनि 15 करोडमा बढी बजेट छ।
भनेपछि तपाईँ उदाहरण पेस गर्न चाहनुहुन्छ,
हजुर, यो नगरपालिकामा पनि अर्बौँ अर्बकै बजेट छ। त्यस कारण यो मोडल भनेको तपाईँलाई अमेरिकालाई, चाइनालाई तपाईँसँग आइडिया भयो भने सायद मलाई लाग्छ 2 वर्षमै तपाईँले त्यो उहाँहरूलाई चाहिँ अहिलेको कन्टेस्टमा जित्न सकिन्छ सबै क्षेत्रमा।
सकिन्छ। ल ठिक छ, अब यसमा म छोट गरौँ है।
त्यो ठुलो कुरा होइन।
तपाईँले डिटेलमा चाहिँ मतदाता समक्ष बुझाउनु होला होइन। अहिले तपाईँलाई राजमान महर्जनलाई चिन्दाखेरि कीर्तिपुर क्षेत्रको वामपन्थी मोर्चाको अगुवा मध्येको एक भनेर तपाईँलाई भन्दो रहेछन्। तपाईँ त कम्युनिस्ट पार्टीमै साङ्गठनिक रूपमै लागिसकेको व्यक्ति होइन। अहिले तपाईँ स्वतन्त्र उम्मेदवार स्वतन्त्र उम्मेदवार भन्दै हुनुहुन्छ नि, तपाईँ कुनै पार्टीको डमी उम्मेदवार हो कि?
अब त्यो कसै कसै मान्छेले त्यो उहाँहरूको अब किन भनिरहेको आइडिया मलाई त्यो मैले थाहा छैन, मैले तपाईँलाई भनिहालेँ नि, हजुरले अन्यथा नलिनुहोस्।
कसैलाई हराउनु थियो त्यसकारण राजमानलाई स्वतन्त्र उठाइयो।
अब त्यहाँको जनताको माहौल तपाईँको अब मैले उहाँहरूलाई होच्या जस्तो पनि हुन्छ, त्यो नहोच्याएको उहाँहरूले सम्झिदिनुहोस्। त्यहाँको उहाँहरू जनतामा चाहिँ एकचोटि उहाँहरू दलका त्यो प्रमुखहरू नै खड्ग ओली, माधव, त्यो के शेरबहादुर, प्रचण्ड, उहाँहरू नै एकचोटि जनतामा जानुहोस्।
प्रचण्ड
उहाँहरू गयो भने त प्रत्येक घरले गाली गरेर ल्याउँछ। त्यो उम्मेदवारहरू मात्र गएकोले उहाँहरूलाई चाहिँ कस्तो भन्दैन, कसै कसैले गाली गरेर ल्याउँछ, कसै कसैले अब एक किसिमले त्यो होच्या चाहिँ छ। उहाँहरूको सामाजिक सञ्जालमा कमेन्ट हेऱ्यो भने नै उहाँहरूको यस्तो किसिमको चाहिँ छ कि नेगेटिभ छ कि, त्यस कारण जनताको त्यो छ।
ठिक छ, त्यो तपाईँले भनिसक्नुभयो। ल ठिक छ, त्यो तपाईँको अघि आइसक्यो। मैले एउटा सिधा नै बुझ्न खोजेँ, भूमिका बाँध्न परेन।
हजुर,
तपाईँ जित्नको लागि उठिरहनु भएको छ राजमान मानव या अर्को कुनै दलको एकजना उम्मेदवारलाई टार्गेट गरेर तपाईँ स्वतन्त्र उम्मेदवार दिनुभएको छ जो आफ्नो इलाकाको भोटलाई कटौती गर्दै हुनुहुन्छ?
त्यो कस्तो भन्दा तपाईँहरूले यो म अब कुन दललाई मलाई चाहिँ त्यो टार्गेट गर्नुपर्छ। म चाहिँ 21 वर्ष भयो राजनीति छोडेको, 60 सालसम्म म त्यहाँको चाहिँ खम्बै हो, तर एमालेको।
कुन पार्टीको?
तर त्यसपछि 60 सालबाट मलाई चाहिँ अलिकति ए यी नेताहरूले अब यो देश बनाउँदैन भन्ने मेरो मनमा लागेपछि म आफ्नै अभियान चाहिँ गर्छु भनेर एउटा म विश्वको एक किसिमको आफ्नै किसिमको दृष्टिकोण बनाएर यो तपस्या गरिरहेको मान्छे, छोडेको, भोट पनि नक्सालेको मान्छे।
भनेपछि 60 सालदेखि चाहिँ पार्टी छोड्नुभयो, तर यसपालि चाहिँ एमाले टिकट दिएन भनेर तपाईँ स्वतन्त्र दिएको हो?
यसपालि म एमालेसँग, एमाले भनेको मैले बिर्सिसकेँ, थाहा नै छैन। म एमालेको अहिलेसम्म कीर्तिपुरको एक दुईजना साथीहरूलाई मात्र बोल्छु होला, अरू भनेको मेरो पहिलाको छैन, कोहीसँग चिनेको पनि छैन, बोलचाल पनि छैन।
हस्, ल यसलाई पनि क्लियर। अब तपाईँको सवालमा भन्नुहोस् त, तपाईँ जित्नको लागि उठ्दै हुनुहुन्छ या आफ्नो एरियाको ओडाको भोटलाई काटेर कसैप्रति कुनै पार्टी काङ्ग्रेस, एमाले, माओवादीलाई अलिकति त्यसलाई छिमल्नु पर्यो, हाँगा छिमल्नु पर्यो भनेर तपाईँ अर्कोलाई हराउनलाई तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ?
यसमा मैले दुईवटा कुरा राखेँ है। एउटा जित्नको लागि होइन कि हाम्रो सर्वे, हाम्रो तयारीले जित सुनिश्चित भइसकेपछि अनि अन्तिम अवस्थामा जुन दिन हामीले चाहिँ घोषणा गर्ने भन्छ त्योभन्दा 2 दिन अगाडि, अलिकति प्रेसर आइसकेपछि 2 दिन अगाडि घोषणा गरेको, जित्नको लागि भन्दा नि जितलाई सुनिश्चित गरेर। किनकि हाम्रो स्लोगन भनेको चाहिँ नि समग्र कीर्तिपुर गर्विलो कीर्तिपुर, कोही मान्छेले नि कीर्तिपुरप्रति गर्व नगर्ने स्थिति भएर त्यो भयो एउटा कुरा त्यो। अर्को कुरा तपाईँको क्वेसनसँग जोडेर थोरै लान्छनाका छिटाहरू बाछिटाहरू मकहाँ आउन थालेका छन्।
तपाईँलाई एमालेको अप्रत्यक्ष बागी स्वतन्त्र उम्मेदवार भन्दो रहेछन्।
एक्ज्याक्टली मैले त्यो बाछिटाहरू आउन थालेका छन्। 46 सालपछि जब बहुदलीय व्यवस्थामा गयो देश, हामी चुनावमा होमियौँ, हामी राजनीतिक चेत भएका मान्छेहरूले चुनावमा भाग लियौँ, कतिलाई सपोर्ट गऱ्यौँ, कतिलाई सहयोग गऱ्यौँ, कतिको विपक्षमा लाग्यौँ, कतिको पक्षमा लाग्यौँ, त्यही त हो नि राजनीति भनेको। तर आजका दिनसम्म योभन्दा अघिल्लो चुनावमा पनि हाम्रा सहभागिताहरू थिए, हामीले भोट दियौँ, कसैलाई सहयोग गऱ्यौँ, कसैलाई आर्थिक रूपमा सहयोग गऱ्यौँ, कसैलाई सामाजिक रूपमा, कतिलाई व्यक्तिगत रूपमा, ती सबै भयो होइन। तर मलाई जुन
मैले सोधेको सिधा प्रश्नको घुमाउरो उत्तर आयो, म सिधा उत्तर खोजिरहेको छु।
मलाई एमालेको जुन मलाई ट्याग लाग्दैछ नि, यो चाहिँ एउटा चाहिँ लान्छना लगाउने काम हो। अन्यथा मेरो राजनीतिक चेत पलाएको 46 सालभन्दा पछाडि आजसम्म न कुनै राजनीतिक एमालेको कुनै सङ्गठनमा तलदेखि माथिसम्मको कुनै पनि सङ्गठनमा मेरो संलग्नता, न सङ्गठित सदस्य भएको प्रमाण, न सदस्यता लिएको केही छ।
यसलाई सिधै भन्नुहोस् न, म पार्टीको होइन भनेपछि त भइहाल्यो त, कति लामो व्याख्या गरेको।
अब मैले कसैसँग, म त पार्टीको होइन त, हजुरको क्वेसनलाई एलाबोरेट गरिदिनु पऱ्यो, किनकि यो लान्छना हो म प्रति आएको, यसलाई मैले अहिले नै छोडिदिएँ।
ल एकछिन लान्छना हो है पार्टीसँग, तपाईँ पनि पार्टीमा आबद्ध हुनुहुन्न, तपाईँ पनि हुनुहुन्न है, किन स्वतन्त्र नै हो होइन?
छैन छैन छैन, म कहिले पनि छैन।
अब भन्नुहोस् त, तपाईँहरू दुवै स्वतन्त्र, विचार पनि उस्तै उस्तै मिल्यो, तपाईँहरू पनि केही गर्नु दलहरूले सक्ने त्यही भएर हामी गर्छौँ हुटुटी भनेर तपाईँहरू मिलेर चाहिँ दुईजनामध्ये एकजना स्वतन्त्रको उम्मेदवार बनेर उदाहरण देखाउँदा के फरक पर्छ?
यस त
दुवै नै लड्ने?
यसमा मैले सानो क्वेसन,
कोसिस चाहिँ भइरहेछ हिजोबाट। एउटा हाम्रो चाहिँ नागरिक अगुवा एउटा समूह, अब हामीले थाहा छैन, तर हामी
यसो म इलाबोरेट गरौँला यसलाई,
सबै स्वतन्त्रलाई एक ठाउँमा राखेर उहाँहरूले अहिलेदेखि अब भयो भने एउटा स्वतन्त्र एकजना भएर जाउँ, एक भएर जाउँ, त्यसले पनि अझ पार्टीहरूलाई एक किसिमको अहिलेदेखि नै एउटा गतिलो
ए हस्,
म थोरै इलाबोरेट गरिदिउँ
प्रहार हुन्छ भन्ने।
तपाईँलाई समर्थन चाहिँ कसको छ स्वतन्त्रमा उम्मेदवार दिएपछि?
यसलाई।
तपाईँले त हर्क साम्पाङको भनेर भाषण गरेर चाहिँ सुन्यो, तपाईँलाई स्वतन्त्र उम्मेदवार दिइसकेपछि स्वतन्त्र विजेताहरू कसले समर्थन गर्नुभएको छ?
ए मलाई चाहिँ अहिलेसम्म त्यो पनि कसो हर्क साम्पाङजी एक किसिमले कीर्तिपुर घुम्न आएको हो, म सफाइ अभियन्ता, अनि म चाहिँ सफाइ गरिरहेको बेला ए उहाँहरू आउने भयो भनेपछि त्यसमा ठिक छ स्वागत गराउनु भनेर त्यति स्वागत गरेको। तर उहाँले एक किसिमले कीर्तिपुरमा एकचोटि उहाँले चाहिँ बुझ्नुभयो, उहाँहरूको चाहिँ टिम फेसबुकमा मात्र होइन, उहाँ चाहिँ अब मेरो तपाईँ 8 गतेदेखि कीर्तिपुरमै बसेर प्रत्येक सम्पूर्ण घरमा उहाँले नै भोट माग्न जान्छ।
उहाँले फेसबुकमा आफ्नो भिडियो राख्नु भएको छ मेरो समर्थन छ भनेर, कहिलेदेखि?
8 गतेदेखि
ए 16 गतेको चुनावको लागि 8 गतेदेखि हर्क साम्पाङ तपाईँको चुनावी र्यालीमा आउने।
16 गतेको चुनाव र्यालीमा, त्यस कारण घर दैलो बालेन शाहको बारेमा उहाँसँग सोध्नुहोस्, मैले थाहा छैन।
बालेन शाह पनि हो? मैले तपाईँलाई सोधेँ, बालेनको आशीर्वाद छ कि छैन तपाईँलाई?
त्यस कारण मैले थाहा छैन, मैले उहाँसँग कसैसँग मेरो मैले केही आशा नगर्ने मान्छेले कसैको आशीर्वाद चाहिँदैन।
हस्, तपाईँलाई चाहिँ स्वतन्त्र उम्मेदवारहरूमध्ये कसको
छैन, हामी आफ्नै व्यक्तित्वले इस्टाब्लिस हुनुपर्छ भन्ने मान्छेहरू हौँ। योभन्दा अगाडिका चुनावमा जो स्वतन्त्रहरू उठ्नुभयो उहाँहरू पनि आफ्नै व्यक्तित्वले, आफ्नै चाहिँ कर्मले र आफ्नै चाहिँ यो चुनावी अभियानले चाहिँ उहाँहरू स्थापित हुनुभएको हो। मेरो उहाँहरूसँग चाहिँ कनेक्सन छैन। अब चुनावमा उठिसकेपछि कसको सदाशयता होला त्यो फरक कुरा होला, तर आजका दिनसम्म आफ्नो व्यक्तित्वले, आफ्नो हैसियतले र आफू जन्मेको माटोलाई अब अरू सिँगार्नुपर्छ, त्यसलाई सजाउनुपर्छ भन्ने हुटहुटीले आफै आएको हो। एउटा कुरा त्यो भयो। अनि अघि चाहिँ स्वतन्त्रको चाहिँ युनिफाइड हुन्छ भन्ने मलाई बोल्न मन लाग्यो एउटा, होइन, छोटोमा एउटा कोसिस चाहिँ भएको छ।
एकदमै छोटो भूमिका नबानिकन।
हामी अहिलेसम्म देखेका चारजनाहरू कुनै एउटा इन्डिकेटरहरू बनाएर, कुनै चाहिँ नि इभ्यालुएसनको क्राइटेरियाहरू राखेर सकिन्छ भने सबैको उद्देश्य भनेको मै खाउँ मै लाउँ होइन, चारजना मध्ये आफ्टर एकजनाले जित्ने हो। जित्न चाहिँ स्वतन्त्रको जित सुनिश्चित भएको ठाउँ भएको भएर चारजना मध्ये एकजना उठौँ र त्यसका लागि बरु कुन कुन चाहिँ नि उपाय मेथड अपनाउनु पर्छ एकचोटि हामी बसौँ न भन्ने चाहिँ नि सुरु भएको छ।
ल
त्यो चाहिँ नि शुभ कार्य मलाई जस्तो लाग्छ।
हस्, अब भन्नु समग्रमा भूमिका बाँध्न परेन है, ठ्याक्कै ऱ्यापिड फाइट जस्तै गरी उत्तर दिनु। राजमान मानव, तपाईँ जित्छु भन्नेमा आशावादी हुनुहुन्छ होइन? तपाईँ उम्मेदवारी फिर्ता लिने या नलिने?
उम्मेदवारी फिर्ता लिने त्यस्तो त कल्पना गर्नु। म चाहिँ हजुरहरूलाई त्यहाँको जनतामा एकचोटि तपाईँहरूले बुझ्न जानुहोस्, जनताले प्रत्येक घरले तपाईँलाई उत्तर पाउँछ।
तपाईँको प्रतिस्पर्धा नेकपा एमालेका उम्मेदवार या माओवादीका उम्मेदवार या काङ्ग्रेसका उम्मेदवार कोसँग हुन्छ?
सायद मेरो सोचाइमा कोही उम्मेदवार यसमा चाहिँ कम्पिटिसनमा हुँदैन।
तपाईँ त्यति अगाडि बिचको मार्जिन त्यति फरक हुन्छ?
म यति चाहिँ कन्फिडेन्ट छु। हजुर, यो पार्टी सार्टी कोही पनि त्यो कम्पिटिसनमा आउनै सकिँदैन।
काङ्ग्रेस, माओवादी, राप्रपा
माओवादी राप्रपा उहाँहरू एक भएर म एकचोटि हेरौँ, जनताहरूसँग एकचोटि जाउँ, सबै कहाँ जाउँ, जनताहरूको होइन, एकचोटि परीक्षण गरौँ नेपालको।
सबै दल मिले पनि तपाईँ जित्ने। हस्, तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ यदि टिक्न सक्नुभयो
यति चाहिँ।
अहिले
भने मतदानको दिनसम्म?
होइन, टिक्न सक्ने भन्दा पनि यो उम्मेदवारी नै चुनाव लड्नको लागि हो, होइन।
ल, तपाईँको प्रतिस्पर्धा कोसँग हुन्छ?
चुनाव लड्दाखेरि हिजो बेलुकीसम्मको भर्बल एक राउन्ड भर्बल सर्वे भएको थियो कीर्तिपुरका, मोफसल भन्छु म चाहिँ नि, डाँडाभन्दा बाहिरको मोफसल र डाँडातिर, त्यसले 45% चाहिँ नि भोट कास्ट हाम्रो स्वतन्त्रलाई र 55% चाहिँ नि दललाई हुने हिजोसम्मको देखिएको छ। माहौल अब परिवर्तन हुँदैछ, बाँडिने 55 दलहरूलाई बाँडिन्छ, 45 हाम्रो स्वतन्त्रलाई बाँडिन्छ।
55 भन्ने त्यही बाँडिने भयो होइन स्वतन्त्रलाई,
तर जनमत एकदम तरल हुन्छ, होइन, जनता मात्र त ठोस हुन्छ।
न्युट्रल मास
न्युट्रल मास त्यो चाहिँ स्विङ भोट भन्छ नि, जुन ब्याटल ग्राउन्डमा हुने भोट, त्यो चाहिँ तरल हुन्छ। त्यसकारण त्यसको आकार त्यसले ग्रहण गर्दैछ। त्यसकारण यदि चारैजना चाहिँ नि स्वतन्त्र, कसैले नि चाहिँ नि यो हामी हाम्रो सल्लाहबाट पनि नभएर सबैजना बस्यो भने प्रथम पनि चाहिँ नि स्वतन्त्र हुन्छ, द्वितीय पनि स्वतन्त्र हुन्छ।
त्यसमा को हुन्छ प्रथम?
अहिलेको प्रथम त मैले नै चाहिँ नि लिड गर्छु नि, किनकि मेरो सर्वेले त्यही देखाइसकेको छ।
तपाईँ हुने कि राजमान हुने? तपाईँको सर्वेले को हुन्छ फर्स्ट?
यसो अब यो मैले भन्नुभन्दा 17 गते यसलाई चाहिँ प्रतीक्षा गरौँ।
प्रतीक्षा गरौँ होइन। ल, अन्तिममा तपाईँलाई अघि मैले सोधेको थिएँ, कीर्तिपुर भनेको नेवा बस्ती भएको अलि बढी ठाउँ भनिन्छ, त्यो पुरानो बस्ती पनि हो। तपाईँले भन्नुभयो म भाषा जान्दछु, जर्मन पढेर आउनुभयो, तपाईँ माइग्रेन्ट उम्मेदवार हो कि जस्तो लाग्छ, आएको जस्तो होइन, तर होइन, म त्यहीँ जन्मेको भन्नुभयो होइन। नेपाल भाषामा मतदातालाई अपिल गर्नुहोस्।
हनेबहःम्ह बामाफी, दाजुकिजापिं, तताकेहेँपिं, थ्व जुइगु मंसिर 16 गते हो कीर्तिपुर नगरपालिका, झी किपू नगरपालिका दु, उके जुयाच्वंगु उपनिर्वाचनय् मेयर पद छगू खालि दुगु खः। व मेयर पदया लागि जि छम्ह स्वतन्त्र पाखें, जिगु दल नं मरु, जि सुइ दल नाप जोडे नं मजू। एकदमै चाहिँ नि 30-35 वर्ष नासें अन हे अमलसिं नासें च्वय् उमामहेश्वर तक, थन चोबले नासें मसिगां तक झीसं चाहिँ नि फुक्कं ज्या याना च्वना। आः सोसल साइडय् समाजय् उलिमछि ज्या याये धुंकाः आः चाहिँ नि थ्व लिपक्क वयाः चाहिँ नि झी राजनीति तसकं स्यन। थ्व राजनीति त चाहिँ नि च्वय् च्वय् चाहिँ नि दल मिले जुयाः चले या, पार्टी त फुक्कं च्वय् संघीय सरकारय् चाहिँ नि प्रदेश सरकारय् चले या, आः थ्व चाहिँ नि स्थानीय सरकारय् चाहिँ नि दल कि दलय् दुपिं उम्मेदवार त छिकपिं चाहिँ नि साइडय् च्वनादिसँ कि मखुसा झी मतदाता झी फुक्क चाहिँ नि झी देशय् च्वंपिं मां, अबु, दाजुकिजा, तताकेहेँपिं थ्व स्वतन्त्रयात छकः चाहिँ नि भोट बियाः जितः त्याकादिसँ, जिके क्वालिफिकेसन नं जू, जि ज्या नं यानाच्वना, थुलिमछि प्रोफेसनल्ली नं ठीक दु, जिके आइडिया नं दु। सो थ्व दक्व दुलिं चाहिँ नि जिं आँट यानाः चाहिँ नि फिल्डय् वया, थन चाहिँ नि ग्राउन्डय् वया, थ्व छकः 2 वर्ष कार्यकालसां छिकपिन्त गर्व लगे जुइक, छिकपिनि थ्व शिर एकदम ठाडो जुइक जि ज्या याना क्यनाबी का। दक्वसित नं लिपा चिं वयंकाः चाहिँ नि झी चाहिँ थ्व चिं धकाः धाये, आःयात चाहिँ नि जि डाक्टर नवरथ बानिया, जि भाजंगलय् जन्मे जूम्ह, जितः चाहिँ नि जि चाहिँ छिनाप छगू भोट फ्वनादिया। हस् का, सुभाय्।
ल, धन्यवाद। उहाँको भाषा मिल्यो?
एकदम मिल्छ।
ल, मिल्यो होइन?
मिल्छ।
ल, तपाईँ पनि नेपाल भाषामा आफ्ना मतदातालाई छोटो अपिल। तपाईँ त।
ज्वजलपा छि किपूया मतदातापिं, छिकपिन्के दक्वस्यां मनय् जितः म्हस्यू, 95% जि छु ज्या याइम्ह, गथे याइम्ह धकाः नं छिकपिन्सं जिगु विगत नासें थौं तक दक्वय् छिकपिन्सं स्वयादियाच्वंगु दु। अय्‌जूगुलिं छिकपिन्सं जितः थुलि विश्वास लगे जू कि झी किपू नगरपालिकायापिं दसैँ वडायापिं जनतातय्‌स्यां थ्व जिं नेपाल भाषां थन स्टुडियो नं फ्वंकल, नेपाली नं फ्वनी, छिकपिं फुक्कसित आःया चुनावय् छिकपिन्सं जितः भोट बियादी धइगु जि 100% हे आशा यासें छिकपिन्त थ्व बिन्ति याना।
हस्, एकदमै यो मिठो संवाद र समयको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
धेरै धेरै तपाईँलाई।
ल,
यो हाम्रो जनता कुरा जनतासम्म पुर्‍याइदियो।
हस्।
यो चुनावमा मात्र होइन कि यो देशको सम्पूर्ण जनतामा पुर्‍याइदिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
सो मतदाताको अगाडि हाम्रो आफ्नो चाहिँ नि प्लानहरू प्रस्तुत गर्ने जुन मौका दिनुभयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, यो मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचन अन्तर्गत हामीले काठमाडौँसँगै जोडिएको कीर्तिपुर नगरपालिकाको मेयर पदको लागि हुन गइरहेको उपनिर्वाचन र त्यो उपनिर्वाचनमा दलीय सिन्डिकेटलाई तोड्ने भन्दै आफआफ्नो क्षेत्रमा स्थापित भइसकेका दुई स्वतन्त्र उम्मेदवारलाई आज हामीले तपाईँको उद्देश्य, भिजन, लक्ष्य के भनेर हामीले मेयरका स्वतन्त्र उम्मेदवार राजमान महर्जन र डाक्टर नवरथ बानिया, जो वातावरणविद हुनुहुन्छ, उहाँसँग हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।